तिमीलाई निस्वार्थ माया कसैले गर्न सक्छ जस्तो लाग्छ आमा बाउ बाहेक? अह, यो कुरा एकदम गलत हो है। तिमीलाई आफ्नो आमा बाउ बाहेक संसारमा कसैले पनि निस्वार्थ माया गर्दैनन् होइन। केही न केही ग्रान्टेडकै लागि हुन्छ होइन। तिमी जस्तो छौ त्यही भएर माया गरे हो। तिमीले जे प्रोभाइड गर्न सक्छौ त्यही भएर तिमीलाई माया गरे हो। भोलि गएर तिमीले त्यो कुरा प्रोभाइड गर्न छोड, भोलि गएर तिमीले जे कुरा तिनीहरू एट्र्याक्ट भएको छन् त्यो कुरा हराइदेऊ, त्यसपछि हेर तिम्रो वरिपरि कोही हुँदैन। तर तिमी लङ्गडा भयो नि, आँखा नदेख्ने भयो नि होइन, बोल्न नसक्ने भयो नि, आमा बाउले तिमीलाई स्वीकार्छन् क्या। जीवन चल्नलाई जीवनसाथी चाहिन्छ नि चाहिन्छ, तर सबैजना केही न केही स्वार्थको लागि नै हुन्छन् क्या। जब तिमीले बुझ्छौ कि म एक दिन मरेरै जानु छ भनेपछि यो सबै कुरा के को लागि, फ्याटा मार्दै पनि हुन्थ्यो नि होइन। त्यस्तो पनि फिल हुन्छ होला नि कहिलेकाहीँ, के को लागि ल होइन, यत्रो प्रगति गर्ने, यो त्यो लभ गर्ने रे, यो गर्ने रे, पैसा कमाउने रे, घर बनाउने रे, गाडी किन्ने रे, विदेश घुम्न जाने रे, आखिर अन्तिम लक्ष्य त मर्नु नै रहेछ नि त। अनि यो सारा नाटक के गरेको, फ्याट्टा मार्दै हुँदैन? त्यस्तो पनि फिल हुन्छ होला होइन। अपराधी जस्तो लाग्छ होला है त्यस्तो सुन्दाखेरि चाहिँ, जसले पनि हामीलाई जन्मायो।
अब यहाँ दबोसमै आएर चिनियो होइन, अब यसरी मिलेमा हामी अब डाइरेक्टर सरलाई खल्लो मन पारेर त्यो छुट्टिने कुरा त भएन। अनि त्यही भएर सरको लागि चाहिँ व्यवस्था गर्नै पर्ने हुन्छ।
हुन्छ, ठिक छ, ओके, हुन्छ, हामी बिहे गरिदिन्छौँ।
यो चाहिँ हामीले छुट्याउनै नपर्ने कुरा भयो।
अब कतिपय कुराहरू अब आफ्नो पार्टनर र आफूबिच चाहिँ अब नमिलेको कारणले गर्दा चाहिँ।
के चाहिँ नमिल्यो मन्दिपसँग?
मन्दिपसँग चाहिँ उमेरको हिसाबले अलिकति प्रब्लमहरू
कस्तो उमेरको हिसाबले?
आइरहेछ। अलि ऊ मभन्दा धेरै सानो भएको भएर, अब ऊ भर्खर 22-23 रनिङ हो। अनि
22-23 भने ठुलो हुन्छ, टुसा पलाइसकेको हुन्छ, फ्याक्ट कुरा भन्नुपर्दाखेरि।
हो, तर ऊभन्दा म अलि मेच्योर भएँ नि त। म 28 भएँ, ऊ 23 भयो।
28लाई म्याच्योर भन्दैन, यसलाई बुढी भनिन्छ, बुढी कन्या भनिन्छ।
अँ।
किनभने आफ्टर 27 इयर्स होइन, एउटा चलनै छ है, 27 इयर्स पछि पनि बिहे भएको छैन भनेपछि प्रायः जस्तो चलन चल्तीमा 20 जे चलन चल्तीमा चाहिँ त्यसलाई बुढी कन्या भनिन्छ। तर म यसको विरुद्धमा छु है फेरि, किनभने अहिलेका एजमा जो 35-40मा पनि बिहे गरिरहेको हुन्छन्, सेटल भएर बिहे गरिरहेको हुन्छन् होइन, त्यो आफ्नो कुरो हो। तर पनि हाम्रो चलन चल्ती यसो भनिदिया।
कस्तो अमिलो अमिलो तितो तितो हो यो त।
ए पागल होस् त,
के हो यो?
आउने बित्तिकै मुख गाडी हाल्नुपर्छ जाने।
तैँले चिया बनाएर राख्यो होला भनेर खाएको नि यो। के हो यो?
साइको त्यो मेरो हो।
छ्या, किन यहाँ राखे त? बौला दिमाग छैन तेरो?
अघि बिर्सेछु कि मैले,
किचनमा राख्छ यस्तो चिज? छ्या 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 छ्या
अनि त्यो देखिँदैन चिया त्यस्तो कलरको हुन्छ।
छ्या।
मेरो पोलेको पोले गरेर डक्टरलाई देखाउनु पर्यो भनेर राखेको मैले।
अलिक दुब्ला हो कि मोटा हो?
अलिअलि फिटनेस हुन र अलिकति हाउस राउन्डमा धेरै भात खाइयो, मासु भात।
ए धन्य बधाई। त्यस एउटा कपाल पलाएको जस्तो देखिन्छ
सर अलिक बढी नै पलाइरहेको छ।
हो। एकदमै। अब त काइँ चाहिने बेला भइसक्यो।
अब काहीँ कोर्दिने मान्छे नभएर सर उहिले आइहाल्थ्यो।
तेल लाउने गरेको छ, कपाल त एकदम ठुलो भयो।
अँ छ त।
जोनी बाबा त हाम्रो जहाँ गए पनि जुन केटीले बोलाए पनि पुग्ने गरेको छ त के हो?
छैन सर, त्यस्तो कहीँ गएकै छैन, केटीले बोलाउँदै बोलाउँदैन, उसैले मात्रै हो भनौँ न।
हिजोसम्म के अरे मुस्कान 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 भनेर पागल भयो मान्छे, आज फेरि रबिनाले फोन गर्ने त्यो रबिना, अब भोलि अर्कोले फोन गर्छ फेरि उतैतिर। तपाईँलाई थाहा छ तपाईँ कति नम्बरको बोयफ्रेन्ड हो रबिनाको?
त्यो भएको। मैले हाउस राउन्डमा सुनेअनुसार चाहिँ अब म चाहिँ तेस्रोमा पर्छ।
पुरा गर्व गरेर त्यसमा पर्छु भनेर खुसी लाग्दैछ कि दुःख लाग्दैछ?
अब दुःख मानेर के गर्नु सर अब।
नमस्ते नमस्ते, के छ राजा खबर?
एकदमै ठिकै छ।
हिरो हिरो देख्छु त।
नै ए हुन्छ।
बस न बस, किन त्यस्तो? किन आज अचानक अफिसमा?
अचानक भन्दाखेरि पनि म चाहिँ किनभने एउटा कुरा चाहिँ फ्याक्ट कुरा भन्नुपर्दाखेरि मैले चाहिँ सोमा कन्टिन्यू गर्न सकिनँ भन्ने कुराले चाहिँ म यहाँसम्म आइपुगेँ।
किन किन के भयो? हामीबाट के त्रुटि भयो कि?
नै हजुरहरूबाट त त्यस्तो केही पनि भएको छैन। हाम्रो चाहिँ खास मिसअन्डरस्ट्यान्डिङ भएर।
कस्तो टाइपको मिसअन्डरस्ट्यान्डिङ बुझ्न मिल्छ कि?
अब बुझ्न त मिलिहाल्छ नि। अब यस्तो भयो, अब हामी रिलेसन बस्दाखेरि पनि जहिले झै झगडा झै झगडा मात्रै भयो। अब जहिले झै झगडामा मात्रै रिलेसन अगाडि बढ्यो। सायद अब त्यो कुराहरूले चाहिँ अगाडि बढ्न सकिनँ म पनि।
झगडा कोसँग हुन्छ थाहा छ?
हजुर,
जोसँग माया बस्या हुन्छ। प्रायः जस्तो सम्बन्धमा झगडा चाहिँ त्यसरी हुन्छ क्या। एउटा अरू कारणले पनि हुन्छ, मिसअन्डरस्ट्यान्डिङ भएर हुन्छ। अर्को कारण भनेपछि विचार नमिलेर हुन्छ। अर्को कारण सबभन्दा ठुलो कारणले के हो थाहा छ? आफूलाई राइट देख्नु, आफू मात्र राइट देखिनु, आफू मात्र राइट हो भन्ने सोच्नु, त्यसरी झगडा हुन्छ होइन? अनि झगडा त सबैकोमा हुन्छ नि, अनि त्यो झगडा भयो भन्दैमा छोड्ने हुन्छ त?
यस्तो हुन्छ नि त सर, तपाईँको कस्तो हुन्छ भने दिनदिनै झगडा गर्नु र एकचोटि झगडा गर्नुमा धेरै फरक पर्छ नि त। जस्तै महिनामा एकचोटि झगडा गर्नु र महिनामा महिनै महिनै दिन झगडा गर्नुमा धेरै डिफ्रेन्ट पर्छ नि त फेरि, होइन? लाइक यो दिनदिनैको झगडा सहनुभन्दा त अब ठिकै, अब मभन्दा पनि उसलाई अरू नै बेटर, I mean राम्रो मान्छे रिजर्भ गर्छ जस्तो लाग्यो मलाई चाहिँ।
यस्तो हुन्छ, सबैजना मान्छे राम्रै हुन्छन् होइन?
हजुर,
उसले तिमीभन्दा राम्रो पाउने, तिमीभन्दा नराम्रो पाउने त्यस्तो हुँदैन। ऊ चाहिँ कोसँग म्याच हुन्छ भन्ने कुरो हो क्या। राम्रो त सबैलाई हेऱ्यो भने नि सबै राम्रो देखिन्छ क्या होइन? त्यो एक झलक नराम्रो देखिएला होइन, कोही कोही राम्रो त सबै राम्रो हुन्छ। तिमी पनि खतरा मान्छे हो, राम्रो मान्छे हो, कसैको नजरमा तिमी हिरो छौ हो, कसैको नजरमा तिमी जिरो पनि होला होइन? कसले कसरी लिइदिन्छ, कसले कसरी एड्याप्ट गर्छ भन्ने कुरो हो नि त होइन?
नमस्ते।
नमस्ते सर।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ल बसौँ बसौँ। ल
हस्, ठिक छ।
तपाईँहरू के को लागि आउनुभयो?
अहिले चाहिँ योपालि चाहिँ हामी अब इङ्गेजमेन्ट पार्टी भनेर अब भेन्यू यहीँ आँगनमै गर्ने भनेर आएको हामी चाहिँ।
डेट कहिलेको होला?
फागुन 7।
फागुन 7।
फागुन 7 गते।
हजुर।
हजुर।
म हेर्छु है मेरो यहाँ अनलाइन यहाँ।
ए हस्, खाली छ कि नै अनि?
Thank you.
ल
मिल्क कफी त के भन्छ?
भाइहरूको जोडी चाहिँ नि एकदम लक्की, फागुन 7 गते खाली रहेछ। ल
ए हस्।
ए पाइहाल्यो, ठिकै छ। अब हजुर,
अब तपाईँहरूको के छ त प्रोग्राम, कसरी गर्ने हो?
अब इङ्गेजमेन्ट पार्टी गर्ने हो, खास एक्सपिरियन्स त छैन भन्दाखेरि अब भेन्यूमै सबै रेस्पोन्सिबिलिटी दिउँ भन्ने हिसाबमा हो।
हजुर।
अब हाम्रो यहाँ भनौँ त म
हजुर।
प्लिज मजाले बुझाइदिनु, हामीलाई केही थाहा छैन यसको बारेमा।
ठिक छ। अब बिहा गर्ने मान्छेलाई केही थाहा नै हुँदैन होइन।
हजुर, फर्स्ट टाइम हो।
अब एकअर्कामा तपाईँहरूलाई चिनजान मात्रै छ, पार्टी प्यालेसको बारेमा केही ज्ञान छैन।
हजुर। छैन।
हजुर
हाम्रो आँगन पार्टी प्यालेस इमाडोलमा चाहिँ नि 3टा हल छ।
तिनवटा हो।
हजुर,
तपाईँहरूलाई कुन मनपर्छ म अहिले देखाउँला।
हजुर।
एउटा रेस्टुरेन्ट हल, अर्को हाम्रो बुद्ध हल, अर्को रुरु हल।
हजुर।
अब तपाईँहरूलाई मेरो विचारमा रुरु हल ठिक हुन्छ होला 300 जनालाई।
त्यो ठुलोवाला चाहिँ हामी आइरहन्छ बेला बेलामा कि त्यो ठुलोवाला एरिया चाहिँ मनपर्छ।
एकदम। यहाँ डाइरेक्टर साहब मेरो भाइ पनि हुन् क्या,
हजुर
हजुर।
रोशन भाइ, उहाँले बेला बेला ल्याइरहनुहुन्छ।
हजुर
म कोही कोही साथीसँग परिचय पनि छु।
हजुर।
हजुर,
अनि तपाईँहरूको कस्तो कार्यक्रम गर्ने विचार छ त?
हाम्रो चाहिँ इङ्गेजमेन्ट पार्टी हो। अब मोस्ट प्रब्ली मान्छे चाहिँ अराउन्ड कति 300 हुनुहुन्छ, त्यही हिसाबले अब डेकोरेसन यताउति के
300 जना जति हुन्छ।
अब मैले के भन्नु खोजिरहेको भने अब तपाईँको डेकोरेसन कस्तो गर्ने हो,
के। हजुर
हजुर हजुर।
खानाको मेनु कस्तो बनाउने हो, मेन कुरा त्यो हो नि त होइन।
हजुर हजुर
हजुर।
भनेपछि डेकोरेसनको लागि हामी आफै पनि गर्न सक्छौँ,
हजुर
हजुर।
तपाईँहरूले पनि आफूबाट बाहिरबाट ल्याउन सक्नुहुन्छ, चुज
ए ए
हजुर, हामीले यस्तो फोटोहरूको स्याम्पल देखाएर मिल्दैन, यस्तो खालको चाहियो भने हजुरले गर्दा हुँदैन?
गर्नु। ए मिल्छ मिल्छ, हामीसँग सबै अनलाइन हुन्छ।
हजुर।
हजुर
तपाईँको मलाई नम्बर दिनुहोस्, म यहाँ वाट्सएप गरिदिन्छु।
हजुर। हजुर।
तपाईँलाई कुन मनपर्छ त्योमा गरौँ, अनि त्यो
हजुर।
हजुर,
अनुसारको प्राइस निर्धारण गरौँला। तपाईँलाई म मिलाएर गरिदिन्छु।
अनि ठिक छ, के मेन्टल प्रब्लम आयो, मतलब केही हुन्छ नि जसले गर्दा रोजै झगडा भएर तनाव धेरै भयो।
तनाव भन्दा पनि अब कस्तो भने यसलाई अब कसरी चाहिँ भन्ने त हुन्छ नि। अब होला म चाहिँ के सम्झिन्छु भने अब म एउटा हाम्रो जुन दबोसमा चाहिँ एउटा प्लेटफर्ममा आइसकेपछि चाहिँ मैले पनि राम्रो मान्छे डिजर्भ गर्छु पनि सोध्छु होइन, किनभने एउटा प्लेटफर्ममा आइसकेपछि जुन आफ्नो लाइफ पार्टनर होस् त्यो लाइफ पार्टनर चाहिँ पछिसम्म पनि राम्रै होस् भन्ने चाहिँ म चाहन्छु होइन। खासै म रबिनालाई पनि नराम्रो भन्दिनँ, ऊ उसको ठाउँमा एकदमै राम्रो छ अनि म पनि आफ्नो ठाउँमा ठिक छु भन्न चाहन्छु। अब जस्तै मिसअन्डरस्ट्यान्डिङको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो भयो भने अब म हस्पिटल पनि गएँ, हस्पिटल गइसकेपछि अब पारिवारिक समस्या थियो होइन, आफ्नै घर परिवारको समस्या पनि थियो, त्यही कारणले गर्दाखेरि अब पछि म रिटर्न ब्याक पनि आएको थिएँ। रिटर्न ब्याक आएर आउँदाखेरि अब झैझगडा पनि भयो हामी बिच, अब मनमुटाव पनि भयो केही कुरामा। अब त्यो भइसकेपछि चाहिँ अब then हामी सहमतिमै कुराकानी भएर हामी एकले अर्कालाई चाहिँ छुट्ने निर्णय पनि गऱ्यौँ र छुट्यौँ पनि।
दुईजना बोथ एग्री छ, रबिना पनि एग्री छ।
हजुर, ऊ पनि अब एउटा साथीको एउटा प्लेटफर्ममा आइसकेपछि चाहिँ रिलेसनै मात्रै राम्रो भन्ने हुँदैन होइन, एउटा साथीको नाताले पनि हामी साथी छौँ। अनि त्यसपछि लाइक उसको भाग्यमा म थिएन र मेरो भाग्यमा ऊ थिएन भन्ने मैले पनि बुझ्नुपर्छ र उसले पनि यही कुरा बुझ्नुपर्छ लाग्छ मलाई चाहिँ जहाँसम्म होइन।
अब यस्तो हो, अब तपाईँहरूको विचार हो होइन, कति कुराहरू हामीले सक्छौँ भने सम्झाउँछौँ होइन।
हजुर
अब फेरि बिचमा आउन मिल्दैन, हामीहरू सम्बन्धको बिचमा आउन मिल्दैन है। तपाईँहरूको लाइफ हो होइन, तपाईँहरूले जिउने हो। हामी त अहिले यो हुन्जेल मात्रै हो क्या, भोलि सकिसकेपछि एउटा दाजुभाइको सम्बन्ध हुन्छ, तर कस्तो हुन्छ भन्दाखेरि तपाईँको पार्ट आफ्नै हुन्छ, भोग्ने तपाईँहरूले हो नि त। त्यही भएर हामी यो बिचमा कसैलाई जबरजस्ती सम्बन्धमा बस होइन, बसाउन सक्दैनौँ। ठिक छ, तपाईँहरूले अब डिसिसन लिनुभएको छ भने अब हामीले चाहिँ रेस्पेक्ट गर्छौँ त्यो कुराहरूलाई।
अब खानामा अब कस्तो राख्ने हो होइन, हाम्रो मेनु हुन्छ,
हजुर।
हजुर।
अब तपाईँ आफै छान्न पनि सक्नुहुन्छ अनि हामीले बनाएको मेनुमा पनि तपाईँ छान्न सक्नुहुन्छ, कुन राम्रो लाग्छ, कुन कस खालको तपाईँलाई दिने मन लाग्छ, त्यो अनुसार हामी रेडी बनाउँछौँ।
हजुर। कस्तो? हजुर, कस्तो होल डे नै हुन्छ हो इन्गेजमेन्ट? लाइक बिहान कति बजीदेखि हुन्छ?
इन्गेजमेन्ट भनेको चाहिँ नि लगभग बढीमा 3 घन्टा हुन्छ।
ए हजुर हजुर।
3 घन्टा।
तपाईँले कसैको इन्गेजमेन्ट देखाएको छैन अहिलेसम्म?
म त छैन, गएको छैन,
बिहेमा चाहिँ गएको छु, इन्गेजमेन्टमा त छैन।
यो त
म त बिहेमा नि गएको छैन, मलाई अल्छी लाग्छ।
आफ्नै इन्गेजमेन्ट हो फर्स्ट, अब त्यही
अय्या मामा, यो त नयाँ कुरा सुन्ने, नयाँ अनुभव पनि।
इन्गेजमेन्टमा चाहिँ गएको छैन।
इन्गेजमेन्ट ठिक छ, इन्गेजमेन्टमा नगए पनि बिहामा त गएको हुनसक्छ नि त।
हजुर, बिहामा त गएको छ, बिहामा त, बिहा त अब।
त्यसकारण इन्गेजमेन्ट भनेको चाहिँ नि थाहा छ नि के भन्ने कुरा।
हजुर हजुर हजुर।
अब बुवा आमाले चाहिँ नि मेरो छोरी चाहिँ नि तपाईँलाई दिएँ, आजदेखि तपाईँको भयो भनेर दिने हो नि त।
अँ हजुर।
हजुर
हो, त्यो मुख्य कुरा त्यही हो। अब खानाको विषय तपाईँहरूको चोइस अनुसार हामी कस्तो स्ट्यान्डर्ड बनाउनु पर्ने हो, मेनु बनाउँछौँ।
हजुर।
हाम्रो सफा सुग्घर हाइजेनिक जस्तो यहाँ के के भइरहेको छ म सबै म आफै मोनिटर गर्छु।
हजुर।
ए हजुर।
खानेकुरा तेल कसरी हाल्ने, मसला के हाल्ने, कसरी पकाउने सब म चाहिँ यहाँ भनिरहन्छु सेफलाई।
हजुर।
सेफको आफ्नो पनि उ हुन्छ, म पनि आफै हाइजेनिक एकदम सफा सुग्घर एकदम शुद्ध खाउँछौँ, त्यसको लागि ढुक्क भए हुन्छ। आँगन पार्टी प्यालेसको अझ कुनै पनि खानेकुरामा हाम्रो कम्प्लेनै छैन, भएकै छैन।
हजुर।
त्यही भएर हामी कहाँ मान्छेहरू धेरै आइरहनुहुन्छ।
हजुर।
तपाईँहरू त कहाँदेखि आउनु हो नि त।
हजुर।
म पहिला आँगनको अर्को त्यो सतुङ्गली कहाँ हो त्यो ब्रान्चमा, त्यहाँ पार्टीमा हामी गएको थियो, खाना
सतुङ्गलको ओपनिङमा नि गएको थियो।
हाम्रो सतुङ्गलमा छ,
मिठो लागेको थियो कि।
हजुर।
हजुर
काठमाडौँको सतुङ्गलमा पनि छ, त्यहाँ पनि आँगन रिसेप्सन हाम्रो पहिलो शाखा हो।
हजुर।
तपाईँ त्यहाँ पनि जान सक्नुहुन्छ। त्यहाँ पनि हाम्रो दुईवटा हल छ,
हजुर। हजुर।
हजुर
तर हामीलाई त यहीँ नजिक हुन्छ होला।
त्यहाँ चाहिँ बागमती र लुम्बिनी हल छ। त्यहाँ त हजारौँ मान्छे अट्छ।
ए, हामीलाई यहीँ नजिक हुन्छ।
यहाँ पनि हामी 1500 2000को पार्टी गर्न सक्छौँ।
हजुर।
150भन्दा बढी गाडीलाई हामी पार्किङ गर्न सक्छौँ। तपाईँलाई पार्किङको कुनै डराउनु पर्दैन, ढुक्क भएर।
हजुर।
तर एउटा कुरा चाहिँ म फेरि भनिदिन्छु, सम्बन्धमा हुनुहुन्थ्यो, राम्रो भइरहेको थियो, त्यसपछि सम्बन्ध बिग्रियो, नराम्रो भयो, तर फेरि फेरि जिन्दगीमा चाहिँ एकअर्कालाई कहिले पनि नराम्रो नबनाउनु। माया हुँदाखेरि त राम्रो थियो नि त, माया बिग्रिएपछि त्यो मान्छे गलत भन्ने हुँदैन क्या, विचार नमिलेको भन्नुपर्छ।
हजुर,
एकले अर्कालाई जहिले पनि एउटा रेस्पेक्ट गर्ने ठाउँ चाहिँ दिनुपर्छ होइन, नराम्रो चाहिँ भन्दैनौ नि।
भन्दिनँ किन उसको ठाउँमा ऊ ठिक छ होइन, राम्रो मान्छे हो रबिना एउटा, सायद म पनि डिजर्भ गर्थेँ होला, हाम्रो केही कुरामा मनमुटाव भयो लाइक त्यसपछि चाहिँ अब छुट्ने निर्णय पनि गऱ्यौँ केही कुरामा, अब कुराहरू नमिलेर मैले कति कुराहरू भने नि अगाडि बढाउन पनि खोजेँ, अगाडि बढाउन खोज्दाखेरि ठिकै छ अब दिनदिनै झगडा गरेर यो रिलेसन अगाडि बढाउनुभन्दा टुटाएकै राम्रो, अनि छुट्ने निर्णय गरेँ। ठिकै हो सर, अब जतिजनालाई जेसुकै भने पनि आफ्नो भन्ने चाहिँ कोही पनि हुँदैन रहेछ। आफ्नो भनेको घर फ्यामिली बाहेक कोही हुँदैन। म चाहिँ यो भन्छु, जस्तो सुकै परिस्थिति अनि जस्तो सुकै दुःखमा पनि आफ्नो फ्यामिली बाहेक अरू कोही हुँदैन क्या।
यो कुरा त ठिक हो होइन। जस्तो अब अहिले के गरिरहेछौ?
अहिले मैले खासमा क्लासहरू लिइरहेको छु, क्लास गरिरहेको छु होइन। अनि त्यसपछि पनि अब केही कुरामा भन्यौँ नि, आफ्नो करियर पनि त छ नि, केही कुरामा करियर होला, केही कुरामा
रविनाले सपोर्ट गर्दैन करियरमा?
गर्ला नगर्ला उसको ठाउँमा छ त्यो त। सकेसम्म उसले मलाई चाहिँ एउटा साथीको नाताले पनि त हेल्प गर्ला भन्ने म चाहिँ आशा राख्छु। म उसलाई कहिले पनि नराम्रो भन्दिनँ, ताकि उसलाई पनि मैले केही हेल्प गर्न सकौँ होइन।
भन्नु हुँदैन।
एउटा साथीको नाताले रिलेसन बस्नु मात्रै ठुलो कुरो भएन, एउटा साथीको नाताको पनि बोन्डिङ राम्रो होस् भन्ने म चाहिँ चाहन्छु।
अनि केही हाम्रो सोबाट त्रुटि भएको यताउति यस्तो भइदियो भन्नु,
नै त्यस्तो त ममा केही पनि छैन, त्यस्तो मनमुटाव सोबाट चाहिँ मलाई मनमुटाव आजसम्म केही पनि भएको छैन।
किनभने लगभग लगभग धेरै समय भयो हामी सँगै भयौँ, एउटा फ्यामिली जस्तो बोन्ड भइसक्यो होइन।
हजुर
सोमा आउनुभयो, सोमा आइसकेपछि धेरैजनासँग सङ्गत भयो, धेरैजना साथी बने, कोहीसँग मन मिलेन होला, कोहीसँग मन मिल्यो होला, आफ्नो ठाउँमा छ होइन। तर पनि यत्रो दौरान होइन सोबाट हुन्छ नि यो सोले गरेको केही कामहरूमा चित्त नबुझेको कुराहरू त्यस्तो छ भने भन्दा हुन्छ।
नै त्यस्तो मलाई आजबाट सोबाट चाहिँ तँ यस्तो होस् तँ उस्तो होस् भनेको मलाई कुनै पनि कम्प्लेन पनि आएको छैन र मैले पनि कुनै कम्प्लेन सोलाई गरेको छैन। लाइक एउटा रियालिटी सो हो, रियालिटी सो भइसकेपछि म के सोध्छु भने रियल नै हो, जहाँसम्म मैले आफ्नो लाइफ पार्टनर चाहिँ कहिले पनि फेक नहोस्। एउटा रियालिटी सोमा आइसकेपछि चाहिँ मैले पनि एउटा रियल नै पार्टनर चुजौँ न भन्ने मेरो चाहना हो।
हजुर हजुर
तपाईँले अब हामीलाई बुक गर्नुहोस्, तपाईँको आदि काम टेन्सन तनाव तपाईँले के समस्या हुन्छ भने अरू तपाईँलाई लाग्छ।
हजुर
अब तपाईँले को को भन्ने मान्छे खोज्ने, आफ्नो लुगा चुज गर्ने त्यो होला, अरू हामीलाई दिनुहोस्, हामी सबै गरिदिइहाल्छौँ।
हजुर हजुर
हजुर।
तपाईँले केही चिन्ता लिनु पर्दैन, त्यसलाई ढुक्क भए हुन्छ।
हजुर।
ल अरू केही छ सोध्न बाँकी भन्नुहोस्।
डेकोरेसन चाहिँ मैले कस्तो सोचेको भन्दाखेरि ठ्याक्क स्टेज टाइपको क्या, अब स्टेज त त्यो हुन्छ नि, तर म हिँडेर आउँदाखेरि पनि हल्का त्यो वाला क्या, त्यस्तो खालको।
ए भयो पाथवे हुन्छ।
हजुर, पाथवे टाइपको, अनि पुरा फ्लावर्स डेकोरेसन।
मैले अहिले भने नि तपाईँलाई, म मोबाइलबाट तपाईँ नम्बर दिनुहोस्, वाट्सएपमा पठाइदिन्छु, तपाईँ चुज गर्नुहोस्, मलाई पठाउनुहोस्, अनि म यसको रेटहरू तपाईँलाई भनिदिन्छु।
हजुर हजुर। ओके। लाइक अब यतिकै सोच्दाखेरि फ्लावर चाहिँ हामीले कुन प्रायः युज गर्ने होइन, रोज युज गर्ने हो।
हामी एकदम नेचुरल प्रयोग गर्छौँ यहाँ सबै चिजहरू।
अनि लाइक कति पर्छ यसो त्यो गर्दा?
त्यो पहिला तपाईँले चुज गर्नुहोस्, अनि त्यसपछि हामी सबै गरिदिन्छौँ।
हजुर। ओके।
अब अहिले भन्न मिल्दैन तपाईँ कस्तो राख्ने के राख्ने होइन। अरू केही छ भन्नुपर्ने सोध्नुपर्ने कुराहरू?
अब खानाको अप्सन्सहरूमा नि त्यो चुज तपाईँहरूमा कुनै सेलेक्टिभ छ लिस्ट, यस्तो यस्तो अप्सन्स भन्नेहरू केही छ?
अब जस्तो अब म सुरुदेखि भन्छु, तपाईँले अब कोल्ड ड्रिङ्क्स तपाईँको हुन्छ एक्स्ट्रा होइन, अब तपाईँ त्यसमा अब हार्ड ड्रिङ्क्स दिन पनि सक्नुहुन्छ, त्यो पनि तपाईँको लाग्छ।
हजुर हजुर
मेनुको छुट्टै रेट हुन्छ,
त्यो आफैले ल्याउनु पर्ने हो हार्ड ड्रिङ्क कोल्ड ड्रिङ्कहरू चाहिँ?
हामी पनि व्यवस्था गर्न सक्छौँ, तपाईँले पनि गर्न सक्नुहुन्छ, यसमा केही छैन।
हजुर। ए ए ए ड्रिङ्क्सहरू त राख्ने होला नि गेस्टहरूको लागि त?
अफकोर्स चाहियो, बिहे
अँ
अब अहिले त
इङ्गेजमेन्टमा ड्रिङ्क्स नभयो भने चाहिँ कामै छैन फेरि,
अँ।
मोहीको चलन छ, मोही ल्याएरै हुन्छ राम्रो।
म त गाह्रो हुन्छ।
त्यो अनि तपाईँ एक्स्ट्रा आइसक्रिम राख्न सक्नुहुन्छ, पानीपुरी, चाट के के छ त्यो चाहिँ एक्स्ट्रा पर्छ मेनु बाहेक होइन।
हजुर। फेरि यस्तै राखौँ है।
अब मेनु चाहिँ तपाईँ हामी बसेर कस्तो बनाउनु पर्ने हो
हजुर,
अँ, त्यो त हजुर।
बसेर छलफल गरेर म चलन चल्तीको एकदम स्ट्यान्डर्ड तरिकाले वाह आँगनमा यस्तो छ भन्ने होस् होइन,
हामीलाई पनि त्यही एक्सपेक्ट हो।
हजुर हजुर हजुर,
हजुर
ल त्यो म गरिदिन सक्छु।
त्यही एक्सपेक्ट गरे हो। हजुर।
ठिकै थियो, मैले जस रविना र मन्दिपको जोडी पनि बिहे गर्छन् जस्तो लागेको थियो होइन, तर हुन सकेन। ठिकै छ, यो कुराहरू मैले धेरै एक्सपिरियन्स गर्दै आएको छु। सबैजना सबैको लागि बनेका हुँदैनन् यो जिन्दगीमा। कोही मान्छे धेरै नजिक जस्तो लाग्छ तर समयसँगै टाढा जान्छन् क्या। अनि के फिल हुन्छ भने अह यो भाग्यकै खेल हो होइन, भाग्यमा नलेखुन्जेलसम्म नि कसैले पनि माया पाउँदैन, लेखेकै हुनुपर्छ देखेको भन्दा पनि।
मलाई चाहिँ जहाँसम्म लाग्यो मेरो भाग्यमा चाहिँ माया भन्ने चिजै छैन जस्तो लाग्यो सर। मेरो भाग्यमा चाहिँ मायै छैन जस्तो फिल भइरहेको छ क्या मलाई। म जतिलाई पनि माया गर्न खोज्छु नि, कहिले पनि मेरो भाग्यमा माया भन्ने चिजै लेखेको छैन जस्तो फिल हुन्छ क्या मलाई।
किन त्यस्तो? किन माया चाहियो? बाबुआमाले माया गर्नु हुँदैन
माया गर्नुहुन्छ बाबुआमाको कुरामा चाहिँ अब मलाई पनि यस्तो हुन्छ नि, आफूले माया गरेको मान्छेले चाहिँ मलाई पनि माया गरोस् मलाई फिल हुन्छ नि।
किन?
तर म चाहिँ त्यो केस जस्तो
त्यो त स्वार्थ भयो नि त। मैले माया गरेपछि उसले पनि माया गर्नुपर्छ भन्ने कुरा त स्वार्थ भयो नि त, होइन? यदि निस्वार्थ माया खोज्ने हो भने त आमा बाउ मात्रै हुन्, बाँकी सब स्वार्थको माया हो। हेर यो संसारमा तिमीलाई लाग्छ कि होइन यसले चाहिँ मलाई माया गर्छ, यसले चाहिँ मलाई साथ दिन्छ, यसले चाहिँ मलाई जीवनभरि छोडेर जाँदैन जस्तो फिल हुन्छ कि भोलिदेखि तिमीले तिनीहरूको स्वार्थ पूर्ति नगर न, छोडेर जान्छन् भोलि।
मलाई जहाँसम्म लाग्यो फेरि यो माया भनेको चिज चाहिँ स्वार्थमा पनि अडिएको छ क्या सर। जो मान्छेलाई स्वार्थीपन देखाउन सकिँदैन त्यो मान्छेसँग स्वार्थै मात्रै लुकेको हुन्छ क्या। जो मान्छेलाई चाहिँ माया गरेको हुन्छ त्यही मान्छेसँग चाहिँ स्वार्थीपन हुन्छ फेरि। त्यही भएर मलाई जहाँसम्म लाग्छ म कसैलाई पनि माया डिजर्भ गर्दिनँ कि के हो फिल मलाई हुन्छ क्या।
एउटा कुरा भनौँ, केटा मान्छे हो, केटा मान्छे भइसकेपछि घरको जिम्मेवारी हुन्छ।
हजुर।
एउटा केटी मान्छे रूप बिना र एउटा केटा मान्छे पैसा बिना नि कामै छैन यो संसारमा,
मैले के फिल गरेँ भने सर यो कुरामा चाहिँ होइन, एउटा छोरा मान्छे भइसकेपछि चाहिँ के हुँदो रहेछ भने त्यसको लक्ष्य भनेको चाहिँ घर फ्यामिलीकोबाट नि के हुँदो रहेछ भने मेरो छोराले चाहिँ एउटा घर बनाएपछि मात्र मेरो छोरा जस्तो फिल हुन्छ अरे। अनि एउटा छोरी मान्छे भनेको चाहिँ ए छोरी मान्छेले केही गर्न सकेन भने चाहिँ एउटा बाटो हुन्छ अरे क्या। छोरी मान्छेले चाहिँ केही गर्न सकेन भने बिहे गरेर श्रीमानको घर जाने बाटो हुन्छ अरे। छोरा मान्छेले के गरोस् त, छोरा मान्छेले केही गर्न सकेन भने आखिर लास्ट सिचुएसनमा गएर एउटा निर्णय लिन्छ अरे, ताकि त्यो निर्णय चाहिँ संसारै छोडेर जाने निर्णय हुन्छ।
होइन? यो त एकदम गलत हो। जति जेसुकै भयो भने यो संसार छोड्ने कुरा चाहिँ गर्नै हुँदैन। हेर, संसार जसले संसार छोड्ने भनेर निर्णय लिन्छ नि त्यो मान्छे एक नम्बरको स्वार्थी हुन्छ। त्यसले आफ्नो बारेमा मात्रै सोच्या हुन्छ है, आमा बाउको बारेमा सोच्नु पर्दैन। त्यसले चाहिँ आफ्नो आमा बाउलाई दुःख दिएर यो संसार छोडेको हुन्छ क्या। यत्तिकै कसैले पनि संसार छोड्न सक्दैन। त्यसलाई थाहा हुन्छ कि भोलि म यो संसारमा रहिनँ भने नि मेरो आमा बाउ धेरै रुन्छन्, मेरो आमा बाउलाई धेरै पीडा हुन्छ नि, अनि त्यो जस्तो अपराधी मान्छे कोही पनि हुँदैन। उसले आफ्नो स्वार्थको लागि आफूलाई गाह्रो भयो त्यही भएर संसार छोडिदियो। बाबुआमाको त कुनै भ्यालु नै भएन, होइन? उसलाई माया गर्ने मान्छेको त कुनै भ्यालु नै भएन। त्यही भएर यो निर्णय लिने नै होइन, बुझ्यो नि,
अरूलाई भन्नुहोस् केही छ अझ सोध्नुपर्ने?
ठिक छ।
अरू के होला र?
अरूसँग प्राइसिङहरू चाहिँ कस्तो हाम्रो प्लेटको हिसाबले हुन्छ होइन युजली पाइन्छ?
प्लेट हिसाबले अब त्यो चाहिँ नि अब मेनु बनाएर मात्रै हुन्छ।
कति छ प्राइस, कस्तो के हुन्छ त्यो मेन्यु हिसाबमा होला?
हजुर
हजुर
हामी मेनु बनाउँछौँ, त्यो अनुसार तपाईँलाई प्राइस राख्छौँ।
हजुर,
अरू चाहिँ एक्स्ट्रा भने मैले चिसो अरू भयो सबै होइन, आइसक्रिमहरू के
तिनीहरू एक्स्ट्रा आफूले ल्याए पनि भयो या फेरि? हजुर
हजुर
पानीपुरी के राख्ने तपाईँको हुन्छ नि त, आफ्नो सोख, अब यो राख्छु भन्ने, म यो
हजुर।
हजुर,
दिन्छु भन्ने हुन्छ नि त। एउटा बिहा भने जिन्दगीमा एकचोटि गर्ने हो, दुरार गरिँदैन होला होइन भाइ?
अन्त
गर्ने हो बिहे फेरि गर्ने हो, जिस्काएको नि तँलाई।
तर पनि के चाहिँ
होइन, ठिक छ, एकैचोटि हो भन्नु।
यो ठिक छ, रिसेप्सनको भयो, इन्गेजमेन्ट के को रिसेप्सन त्यो मिठाइरहेछ।
यो त इन्गेजमेन्ट भयो तपाईँको।
बिहे आउँछ पर्खिन, one step at a time. पहिला इङ्गेजमेन्ट।
अनि त्यसपछि लाइक बेको लागि पनि त्यो त बिहानदेखि नै हुन्छ है बेको लागि त।
अब तपाईँको यस्तो हुन्छ फेरि, अब इन्गेजमेन्ट सिद्धिएपछि त्यसपछि अब तपाईँहरू थाहा नै छ, तपाईँहरू त हिँड्नुभयो घुम्नुभयो हात समातेर हिँड्नु भएको छ, केही थाहा नै छैन होइन।
हजुर
अब त्यसपछि मेहेन्दी गर्नु पऱ्यो।
हजुर
हामी मेहेन्दी पनि हुन्छ हाम्रो सबै।
हजुर
मेहेन्दीपछि तपाईँको अनि अब यहाँ तपाईँले केटी पक्षले पनि बुक गर्न सक्नुहुन्छ, केटा पक्षले पनि बुक गर्न सक्नुहुन्छ।
हजुर
केटीको बिहा हुन्छ, बिहा सिद्धेपछि अब पार्टी दिने भाइले कहिले हो, दुइटै पनि गर्नुहोस् न, झन् राम्रो नि।
हजुर
खाना दुई थरी हामी जस्तो भनौँ न, अब मेहेन्दीमा एक थरी गरौँला, टिका लाउने दिन एउटा गरौँला मेनु, बिहाको दिन एउटा गरौँला, त्यसपछि पार्टीमा एउटा गरौँला, चार थरी खाना खानिदिउँला नि।
अन्त हजुर हजुर हजुर
4 दिन हुन्छ कि म
लाग्छ अब होइन, भन्नु खोजे 4 दिन लाग्छ,
गर्नु पर्यो भने त त्योभन्दा धेरै पनि हुन्छ क्या, डान्स नाइट छुट्टै हुन्छ, त्यही हो नि त बेबी।
ए त्यो अम्बानीहरूले गरेर एक महिना जस्तो छ होला नि, त्यो त लामो गर्दैन।
चारचोटि त हुन्छ,
ब्याचलर्स पार्टी अनि
त्यो त हुन्छ मेरो त, ढुक्क बस्नु, मेरो प्लान हुँदैछ।
होइन? अब मायाको कुरा गर्छौ, अहिले रबिनासँग जस केही समय चल्यो, तिमीलाई लाग्छ कि तिमीलाई निस्वार्थ माया कसैले गर्न सक्छ जस्तो लाग्छ आमा बाउ बाहेक?
हजुर।
अह, यो कुरा एकदम गलत हो है। तिमीलाई आफ्नो आमा बाउ बाहेक संसारमा कसैले पनि निस्वार्थ माया गर्दैनन्, होइन? केही न केही ग्रान्टेडकै लागि हुन्छ, होइन? तिमी जस्तो छौ त्यही भएर माया गरे हो, तिमीले जे प्रोभाइड गर्न सक्छौ त्यही भएर तिमीलाई माया गरे हो। भोलि गएर तिमीले त्यो कुरा प्रोभाइड गर्न छोड, भोलि गएर तिमीले जे कुरा तिनीहरू एट्र्याक्ट भएको छन् त्यो कुरा हराइदेऊ, त्यसपछि हेर तिम्रो वरिपरि कोही हुँदैन। तर तिमी लङ्गडा भयो नि, आँखा नदेख्ने भयो नि, होइन, बोल्न नसक्ने भयो नि, आमा बाउले तिमीलाई स्वीकार्छन् क्या।
अरू कसैले स्वीकार्दैनन्। त्यही भएर यो माया साया भन्ने कुरा छँदैछ होइन, जीवन चल्नलाई जीवनसाथी चाहिन्छ नि चाहिन्छ, तर सबैजना केही न केही स्वार्थको लागि नै हुन्छन् क्या।
मैले यो कुरा बुझेँ कि मायामा स्वार्थपन हुन्छ, तर निस्वार्थ भनेको आफ्नो फ्यामिली बाहेक कोही पनि हुँदैन रहेछ।
अनि फ्यामिली छ त भइहाल्यो त।
निस्वार्थ माया भनेको फ्यामिली बाहेक अरू कसैको पनि हुँदैन।
बुवाले माया गर्नुहुन्छ?
बुवा त हुनुहुन्न,
ए सरी है,
बुवा हुनुहुन्न, लाइक मम्मी हुनुहुन्छ, मम्मीले बुझ्नु भएको छ।
मम्मीले माया गर्नुहुन्छ? मम्मीले ड्याडीको पनि माया दिनुहुन्छ?
अँ दिनुहुन्छ।
बहिनीहरू?
बहिनीहरू पनि हुनुहुन्छ, दुईजना हुनुहुन्छ बहिनीहरू। बहिनीहरूले पनि बाबाको जस्तै माया दिनुहुन्छ मलाई।
अनि अब मन्दिपले के प्रुभ गर्नु पर्यो भने म चाहिँ एउटा असल छोरा हो होइन, आमालाई जे खुसी दिनुपर्ने थियो नि, जे खुसी बुवाबाट पाइनँ नि होइन, जुन संसार देख्नुभयो त्यो आमाले सेक्रिफाइस गरे हो नि त छोराछोरीको लागि, त्यो संसार चाहिँ मन्दिपले देखाउनु पर्यो है, जति जेसुकै भए पनि। यो 10 दुनियाँको कुरा सुनेर केही पनि हुँदैन भने नि, कोही पनि आफ्नो होइन, सबै सम्बन्ध भ्रम नै हो है। जब जिन्दगीमा 500वटा धोका खान्छौ, 500वटा बिट्रेयल पाउँछौ होइन, 500 चोटि तिमी हार खान्छौ नि, त्यसपछि बल्ल बुझ्छौ कि यो केही पनि होइन रहेछ भनेर। जब तिमीले बुझ्छौ कि म एक दिन मरेरै जानु छ भनेपछि यो सबै कुरा के को लागि, फेटा मार्दै पनि हुन्थ्यो नि होइन, त्यस्तो पनि फिल हुन्छ होला नि कहिलेकाहीँ, के को लागि ल होइन, यत्रो प्रगति गर्ने, यो त्यो लभ गर्ने रे, यो गर्ने रे, पैसा कमाउने रे, घर बनाउने रे, गाडी किन्ने रे, विदेश घुम्न जाने रे, आखिर अन्तिम लक्ष्य त मर्नु नै रहेछ नि त। अनि यो सारा नाटक के गरेको, फ्याट्टा मार्दै हुँदैन, त्यस्तो पनि फिल हुन्छ होला होइन, अपराधी जस्तो लाग्छ होला है त्यस्तो सुन्दाखेरि चाहिँ, जसले पनि हामीलाई जन्मायो माथि भनौँ न।
यस्तो जन्माउने त जन्माउने मान्छे त भगवान् सरी हुनुहुन्छ नि सर। जन्माउने मान्छे चाहिँ जहिले पनि मलाई किन जन्माइस् भनेर क्वेसन जन्माउनेलाई सोध्ने होइन क्या, म चाहिँ किन यस्तो भएर जन्मेछु भनेर आफूले आफूलाई चाहिँ सोच्न सक्नुपर्छ।
किन भएको त मन्दिप? ल आमाको माया थियो, पढाइ लेखाइ गरेको छ जति जेसुकै भए पनि होइन, अनि त्यसपछि एउटा सानो कुराले भौतारिने हो त, के कुरा भयो, साथीसङ्गत भएन कि, बाटो देखाइदिने मान्छे भएन कि, के कारणले गर्दाखेरि चाहिँ मन्दिपले चाहिँ आफ्नो राइट ट्र्याक पाएको छैन, पाएको छैन नि राइट ट्र्याक, अनि के कारणले ल?
हजुर हजुर। अब सानै उमेरमा बाबाले पनि छोडेर जानुभएको थियो नि त, यो कुरा त मैले हजुरलाई भनि नै सकेको छु होइन। लाइक मलाई चाहिँ कसैले पनि बाटो देखाइदिने मान्छे भएन क्या, म चाहिँ त्यो पनि भन्छु।
एउटा कुरा भनौँ, यो सबै कुरा एक्सक्युजेस भन्छु कि म चाहिँ होइन, जस्तो अघि भर्खर सोधेँ मैले, आमाले बाबाको माया दिनुभयो भन्दा अँ दिनुभएको छ भन्ने हो। कतिजना चाहिँ कस्तो हुन्छन् भन्दाखेरि नि, बाबा भएर पनि बाबाको आभास गर्न पाएको हुँदैनन् क्या, उनीहरूको सहानुभूति पाएका हुँदैनन् क्या, तिनीहरूले पनि गरिरहेका छन् होइन, कसैको आमा बाउ नै हुँदैनन्, संसारमा प्रगति गरिरहेछन् होइन।
माया पाएको हुन्छ।
त्यही भएर यो कुराहरू एक्सक्युज नबनाउने, अबदेखि मन्दिपले चाहिँ ल अब चाहिँ म जिन्दगीमा यस्तो गर्छु उस्तो गर्छु भनेर अगाडि बढ्नु पर्यो है, ठिक छ नि?
हुन्छ।
केही भन्न, केही अब तपाईँलाई लागेको मनमा अझ केही हुनसक्छ नि,
अनि के हामीले फोटोग्राफरहरू चाहिँ नि यहीँबाट हजुरहरूले चिनेको कोहीलाई गरिदिनुहुन्छ कि हामी आफैले खोज्न पर्ने हुन्छ?
त्यो हामी आफै पनि गर्न सक्छौँ, तपाईँले छानेको
हजुर।
सुपर हिट सिनेमा बिर्सेको,
आफ्नो ल्याउन सक्नुहुन्छ, हामी पनि गर्छौँ। अब तपाईँलाई त्यो मात्र होइन कि हामी ब्युटी पार्लरको पनि व्यवस्था छ भन्नुभयो भने बिहाको बेला त राति 3 बजे 2 बजे नै लाइन बस्न जानुपर्छ नि उनीहरूलाई, त्यो हुँदैन।
हजुर हजुर। ए हजुर हजुर हजुर। हजुर हजुर हजुर।
हामी कहाँ भने एकदम तपाईँलाई रिजनेबल प्राइसमा हामी गरिदिन सक्छौँ।
हजुर। हाम्रो सुपर हिट सिनेमा नै हुनुहुन्छ होइन त्यो फोटोजहरूको लागि त, अनि
सिनेमाटोग्राफीको लागि, फोटोग्राफीको लागि।
हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ।
मेकअपको लागि। हजुर हजुर। ए
त्यहाँ आफ्नो छ भने केही फरक पर्दैन, हामी त्यस्तो गर्दैनौँ।
हजुर
सक्छौँ तपाईँहरू त्यस्तो आफै गर्नुहोस् क्या, गर्दा राम्रो हुन्छ क्या।
हजुर। हजुर।
पहिले केही गल्ती हो भने फेरि ए यस्तो भयो उस्तो भयो, फोटो यस्तो भएन, फ्रेम यस्तो भयो भन्ने हुन्छ नि त।
होइन होइन होइन। हजुर, हामी त यहीँ राम्रो हुन्छ भनेर सोचेर हो नि त।
अझ तपाईँलाई यहाँ अझ हाम्रो आँगन पार्टी प्यालेस छ, हामी भेज खानेलाई भेज किचन पनि छुट्टै छ, त्यहाँ शुद्ध शाकाहारी खाना हुन्छ।
मेरो मामा भेज हो, मेरो मामु।
हामी तपाईँलाई बनाएको पनि देखाउँछौँ।
भेजको अलग्गै अप्सन होला नि त।
हजुर।
हाम्रो भाँडाकुँडा पनि सबै छुट्टै छ, तपाईँ ढुक्क हुनुहोस्।
ए नाइस।
भेज र नन भेज
अँ।
हामी भन्ने एउटा गर्ने एउटा गर्दैनौँ होइन, किचनै छुट्टै छ, हामी तपाईँलाई अहिले देखाउन सक्छु म।
हजुर हजुर हजुर। हजुर। ए
अहिले हेर्दा नि हुन्छ।
उहाँहरू जस्तो अब 100% भेजिटेरियन हुन्छ नि, उहाँहरूलाई हामीलाई
हजुर।
हजुर,
छुट्टै हलमा लगेर खाने व्यवस्था पनि छ हाम्रो।
ए ए त्यही ठिक होला है, मेरो मामुहरूले केही पनि खाइसिन्न क्या, अन्डाहरू केही पनि खाइसिन्न।
अब यहाँ चाहिँ नि उहाँहरूलाई सुट गर्दैन नि त, त्यहाँ सबै चिज हुन्छ भेज ननभेज,
हजुर हजुर।
हजुर हजुर,
उहाँहरूलाई हामी छुट्टै रेस्टुरेन्ट हलमा लगेर उहाँहरूलाई छुट्टै बफे सिस्टममा हामी खान दिन्छौँ।
ए हजुर, अरू केही?
अरू खै अरू के छ र?
के अब म बुक गरौँ त फागुन 7 गतेलाई
हजुर हजुर हजुर,
गर्दा हुन्छ I guess.
Confirm गरौँ?
फागुन 7 को लागि भयो।
मेरो यो अनलाइनमा मैले हाले हुन्छ नि।
हुन्छ हुन्छ हुन्छ।
अनि अब त्यसको आफ्नो पनि एउटा नियम हुन्छ,
बुक गर्दै हुन्छ स्केड्युल।
हजुर हजुर हजुर।
तपाईँले थोरै एडभान्स दिनुपर्ने हुन्छ, अनि अरू चाहिँ नि काम सिद्धिएपछि लिउँला नि हामी,
ठिक छ,
ए हुन्छ हुन्छ हुन्छ, त्यसको लागि त के भएन।
होइन? त्यसपछि फिक्स भयो।
हजुर हजुर हजुर
तपाईँले टाइम चाहिँ मलाई पछि दिनु होला, त्यो टाइम अनुसार हामी सबै यहाँ गर्छौँ, होइन?
हजुर।
तपाईँ कोही देखाउनु छ भने अब बुवा आमा पनि ल्याउनु न, आफूले मात्रै के गर्नुहुन्छ ठाउँको लागि।
हजुर।
एकछिन पहिला हामी बुझौँ अनि त्यसपछि अब एकछिन मम ड्याडीलाई ल्याउनुपर्छ।
अनि जति जेसुकै भए पनि बिर्सिनु भएन, अनि धेरै स्याड हुने होइन, माया पाउँछ, मान्छे राम्रो छ, ह्यान्डसम छ, यङ छ, पढे लेखेको छ, जति जेसुकै भए पनि। अब मान्छेले भन्लान् होइन, मैले पनि सुनिरहेको थिएँ पठाउ पठाउ भन्लान्, के भयो त, काम गरेर खाने हो नि त, बाबुआमा खुसी छन् नि, पुग्यो क्या। सारा संसारलाई खुसी बनाउन थाल्यो भने नि जिन्दगीमा आफू कहिले खुसी भइँदैन क्या। यो सारा संसार भने एउटा स्वार्थको लागि मात्रै आउँछ, यिनीहरू कहिले काम लाग्दैन, ढुक्क हो। समाज चाहिन्छ हामीलाई, तर स्वार्थपूर्तिको लागि मात्रै चाहिन्छ कि समाज हामीलाई। उनीहरूले केही स्वार्थ पाइरहेछन् हामीबाट, त्यही भएर तिनीहरू समाज बनेर खडा छन् क्या हाम्रो अगाडि। हामीले भोलिदेखि उनीहरूलाई त्यो नगरौँ त, उनीहरूको स्वार्थपूर्ति नगरौँ त, उनीहरू कोही पनि हुँदैनन् क्या। परिवार खुसी राख्ने पुग्यो, धेरै सोच्ने होइन।
मैले यति पनि कुरा बुझेँ कि जुन एउटा प्लेटफर्ममा आइसकेपछि पछि चाहिँ पहिला आफूले आफूलाई पनि चिन्न सक्नुपर्ने रहेछ बुझेँ होइन। एउटा कुरा चाहिँ जब आफूले आफूलाई चिन्न सकिन्न नि अरू कसैलाई पनि चिन्न सकिँदैन भन्ने कुरा पनि बुझेँ। धेरै कुराहरू बुझेँ सोबाट पनि, धेरै कुराहरू सिकेँ होइन। धेरै मान्छे पनि चिनेँ, को मान्छेसँग कसरी बोल्नु पर्दो रहेछ, को मान्छेसँग कसरी चाहिँ रेस्पेक्ट दिनुपर्ने रहेछ भन्ने कुराहरू पनि धेरै कुराहरू पनि सिकेँ होला। अब मलाई सोमा पनि कसैले पठायो यान त्यान भयो भने मेरो मनमुटाव पनि छैन, म जे थिएँ त्यही थिएँ होइन। म वास्तविक अब मैले त्यस्तो कुरा लुकाउनु पर्ने कुरा पनि छैन होइन। म किन कुरा लुकाउनु,
यस्तो हुन्छ नि त फेरि भोलि गएर छोराछोरीलाई भोलि गएर धेरै प्रगति गर्यो भने बोल्ने बाटो पनि चाहियो नि त, तेरो बाउ यसरी गरेर आएको है, जिन्दगीमा मैले यसरी यसरी आएको है। जस्तो अब हामीले शाहरुख खानको सुनिन्छ 50 रुपियाँ कति रुपियाँ लिएर मुम्बई छिर्या हो भन्ने कुरा, त्यो भन्ने बाटो पनि चाहिन्छ क्या। जन्मिँदाखेरि म
नाङ्गै जन्मेको थिएँ।
होइन सुनको कटौरा लिएर जन्मिया हो, born with the silver spoon, born with the golden spoon भन्छ नि होइन, त्यसरी जन्मिया हो भन्ने भने के मजा छ त।
हजुर,
तेरो बाउ यस्तो थियो, खान लाउँथेन भन्ने कुरा पनि चाहिन्छ कि जिन्दगीमा सुनाउने गाथा पनि चाहिन्छ क्या। भोलि गएर आफ्नो जिन्दगी कथा लेख्दाखेरि के लेख्ने त, जन्मिँदाखेरि प्रगति गरे रहेछ अनि मर्ने बेला पनि त्यही होइन, जन्मिँदा म जिरो थिएँ, मर्दा म हिरो भएँ भन्ने हुनु पर्यो।
त्यही त जन्मिने बेलामा नि सुनको थाल जन्मेर सुनको थाल भएर जन्मेको भए म छुट्टै हुन्थ्यो होला होइन।
छुट्टै हुन्थ्यो तर त्यो मजा आउँदैन थियो, त्यो मजा आउँदैन क्या।
स्ट्रगल भन्ने कुरा थाहा हुँदैन थियो होला। अलरेडी भइसकेको मान्छेसँग म्यारिड हुनु र दुःख गरेर खाने मान्छेसँग म्यारिड हुनु धेरै डिफ्रेन्ट पर्छ फेरि।
आफै पस्केर खानु र कसैले ल्याएर अगाडि थालमा परोस्नु होइन, त्यो खानु एकदम फरक कुरा हो होइन। त्यो नहुँदाखेरि मात्रै ओहो भइदिए भए हुन्थ्यो, जब भइसकेपछि नि होइन म यसरी नै आएँ, म दुःख गरेर नै आएँ भन्ने चाहिँ एकदम खुसी लाग्छ क्या। अनि त्यस्तो मान्छेलाई फेरि कसैले पनि डाउन गर्न सक्दैन।
छिटै नै आउँछौँ मम
छिटै हामी आउँछौँ मम ड्याडीसँग कुरा गरेर।
हुन्छ, माम ड्याडी लिएर आउनुहोस् न, ठाउँ नै देखाउनु पऱ्यो नि।
ड्याडीसँग ल्याएर। हजुर, मेन्यु त्यति बेला फिक्स गर्छु, अनि त्यसपछि पेमेन्ट पनि त्यतिखेर नै गर्छु, फुडहरूको सबै त्यतिखेर नै गर्छु म।
हुन्छ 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 हुन्छ, सबै त्यो दिन हुन्छ, हस्, ओके।
हजुर हस्, त्यही गरौँ है। अनि त्यसपछि अनि बेको लागि पनि सबै यहीँ गर्छु।
पहिला पहिला टिकट टालो सिद्धौँ न हाम्रो नेपाली भाषामा, होइन?
हजुर हस् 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 हस्
त्यो राम्रो हो नि त।
हजुर,
ल हस्, तपाईँहरू दुवैजनालाई good luck,
हजुर हस् हस् हस्। Thank you sir, ल धन्यवाद।
हस्, धेरै धन्यवाद कार्यक्रममा।
धन्यवाद, नमस्कार, welcome.
हस् धन्यवाद, नमस्कार। हस्। ए साँच्ची सर, बेबी आउनु न। ए हामीले एउटा कुरा राख्नै बिर्सेछौँ कि।
के भयो फेरि? भनौँ भनौँ।
हजुर, हाम्रो डाइरेक्टर सरको एउटा चाहना थियो भनौँ न, हामीलाई भन्नुभएको थियो कि हामीले कपाल हुनुभन्दा अगाडि नै तिमीहरूले बिहे गर्ने भए, लाइक इन्गेजमेन्ट गर्यो भने बिहे गर्यो भने चाहिँ खसी चाहिँ ढाल्नै पर्छ भनेर भन्नुभएको छ हामीलाई।
ए बस्यो मलाई हाँस उठ्छ।
अनि त्यसको व्यवस्थापन कस्तो छ, के छ, मिल्छ कि नै?
अब खसी त यहाँ ढाल्न मिल्दैन होइन, खसी ढाल्ने चाहिँ बाहिरै हो होइन,
हजुर, ढाल्नै पर्ने छ क्या फेरि।
त्यो पार्टी प्यालेसमा खसी ढाल्न मिल्दैन, हामी बाहिरबाट व्यवस्था गर्न सक्छौँ होइन।
होइन, ढाल्ने हुने छैन।
हजुर
त्यस्तो इच्छा छ भने हामी खसी चाहिँ नि ग्रिल गर्छौँ, तर टिका लाउने कार्यक्रममा कसैले पनि राख्नुहुन्न होइन, तर त्यस्तो छ भने हामी व्यवस्था गर्छौँ, त्यसको लागि तपाईँ चिन्ता नगर्नु।
हजुर, होइन अब हजुर, अब यहाँ दबोसमै आएर चिनियो होइन, अब यसरी मिलेमा हामी अब डाइरेक्टर सरलाई खल्लो मन पारेर त्यो छुट्टिने कुरा त भएन। अनि त्यही भएर सरको लागि चाहिँ व्यवस्था गर्नै पर्ने हुन्छ, यो चाहिँ हामीले छुट्याउनै नपर्ने कुरा भयो।
हुन्छ, ठिक छ, ओके, हुन्छ, हामी ग्रिल गरिदिन्छौँ।
अनि उहाँको फ्यामिलीमा धेरै बच्चाहरू हुनुहुन्छ कि, अनि त्यो अब जे भए नि हाम्रो त स्पेसल डे हो नि त, स्पेसल डेमा अब म हिँडिरहेको हुन्छु रे फुल बोकेर के गरेर होइन इन्गेजमेन्टमा, अनि बच्चाहरू अब खुर्र कुद्यो भने त रमाइलो हुँदैन, फोटो पनि बिग्रिन्छ नि त।
ए ए
के बच्चाहरूको लागि के हो बेबी यस्तो प्रब्लम आउँछ।
हो आउँछ नि होइन, फोटो बिग्रियो टेन्सन हुन्छ नि होइन,
ठिक छ, तपाईँहरूको बच्चाको लागि
अनि
त्यही त भनेको।
हाम्रो यहाँ
मेरो बच्चा होइन, हजुर
त्यो बुझेँ मैले त्यो भन्न खोजेँ होइन, पारिवारिक बच्चा भनौँ न, कहाँ आफ्नो बच्चा बिहानै भएन बच्चा कहाँ हुन्छ होइन।
हजुर धेरैको बच्चा, हजुर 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 हजुर
छ तेरो बच्चा?
छैन।
आफै बच्चा जस्तो बेहोरा त
त्यस कारण चाहिँ बच्चाको लागि हामीले स्पेसल तपाईँहरूको बिहासम्मको लागि हामी व्यवस्था गर्छौँ।
हजुर
हाम्रो यहाँ सुरु भइसक्यो त्यो कार्यक्रम, बच्चाहरू खेलाउने होइन, बच्चाहरूलाई कति दुःख दिन्छ नि त प्यारेन्ट्सहरूलाई, हामी देखिरहेको छ होइन,
हजुर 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 हजुर
सानो खेल्ने एरिया भयो,
बच्चाहरू पछि लगाएर हुन्छ, उहाँ खेल्नेको व्यवस्था यहाँ हुन्छ, ढुक्क हुनुहोस्।
बरु खेल्ने ठाउँ, हजुर बरु खेल्ने ठाउँ भयो भने उनीहरू पनि उतै भुलिन्छ नि त, प्यारेन्ट्सहरूलाई पनि झ्याउ भएन, इन्जोय गर्न पाए मजाले।
इन्जोय गर्नु पायो।
अनि त्यही भएर के त्यो कति बिहेहरूमा जाँदाखेरि मैले फेस गरिरहेको कुरा हो कि।
तपाईँ यहाँ बच्चा छिरेपछि हामी बच्चा हराउँदैन हराउँदैन हाम्रो पार्टी प्यालेसमा हाम्रो एकदम सेक्युरिटी एकदम टाइट हुन्छ।
हजुर हजुर अँ हजुर
कसैको बच्चा जानलाई हाम्रो सेक्युरिटीले समात्नुहुन्छ, ल्याएर भन्नुहुन्छ कसको बच्चा भनेर जिम्मा लगाउनुहुन्छ, बच्चा पनि हराउने यहाँ सम्भावना हुँदैन हाम्रो पार्टी प्यालेसमा, त्यसको लागि ढुक्क भए हुन्छ।
हजुर अँ ए हजुर हजुर
जस्तो हाम्रो यहाँ फाउन्टेनहरू पनि छ है, पानीमा अब फोटो खिच्नु भने तपाईँ कुनै चिन्ता छैन, फोटो सुटको लागि पनि एकदम राम्रो छ, तपाईँ बाहिर जानै पर्दैन। अन्त कुनै भन्छौँ नि यो रिसोर्टहरू, कुनै जङ्गल जानु पर्दैन, हाम्रो यहाँ नै एकदम ग्रिनरी छ, फाउन्टेनहरू दुईवटा छ, तपाईँ यिनै फोटोसुटको लागि पनि राम्रो हुन्छ यहाँ।
हजुर हजुर
लोकेसन र एरियाहरू त राम्रो छ, हामीले पहिला नि हेरेको हो आएको।
अँ
अनि तपाईँ अरूभन्दा नि यहाँ हेर्नुहोस् न, एकदम खुल्ला, एक किसिमले भन्ने हो भने यो नगरकोट अथवा हाम्रो यो लाकुरी भन्ज्याङ भन्दा राम्रो छ यहाँबाट। एकदम भ्युजहरू तपाईँले सबै देख्न सक्नुहुन्छ, काठमाडौँ ललितपुरको भ्युजहरू पनि एकदम आनन्दले ढुक्क भएर नगरकोट पुग्नै पर्दैन, लाकुरी पुग्नै पर्दैन।
हजुर
ल त्यस्तो छ।
यहीँबाट भ्यू देखेको हामी।
मैले कुनै गफ लगाएको होइन, फेरि
हजुर
होइन होइन, हामीलाई थाहा छ, रातिको सिटी
रियल कुरा हो।
रमाइलो छ।
लाइट्स राम्रो देख्छ यहाँबाट।
अँ अरू
अरू
ल अझ केही
केही?
के छ?
छुटेको छ?
ए अनि बाजा बजाउनु पर्दैन इन्गेजमेन्टमा?
अरू के छ?
कहाँ बाजा बज्छ त्यो दिन?
म तर मलाई त पुरा बाजा बजाएर नाच्दै आउन मन छ।
इङ्गेजमेन्टमा होइन होला, बिहेमा होला नि बाजा बजाउँदै आउने।
बाजा बिहाको दिन जस्तो दुलाले बाजा बजाउँदै यहाँ इन्ट्री गर्ने हो होइन, त्यो बिहाको दिन।
त केटा हो कि म केटा हो?
तपाईँ बाजा, ए फेरि तपाईँले त बजाउनै मिल्दैन नि बाजा।
म बाजा बजाउने क्या हो नि म भाइ, म बाजा बजाउने मान्छे हो कि म त्यो मेन हो।
तर त्यो दिन चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भने बरु डिजे राखेर नाचगान गर्न सक्नुहुन्छ।
हजुर अनि यस्तो हो कि
हामी त्यहाँ डिजेको व्यवस्था नै
त्यो बजाएर
मैले हजुर म कति अब सकेसम्म इन्गेजमेन्ट पार्टी हुन्छ नि, यो चाहिँ मैले चाहिँ बेलुकातिर राख्ने भने क्या, किनभने रमाइलो हुन्छ होइन।
हुन्छ। हुन्छ, 3 बजेपछि राख्दा हुन्छ।
अनि फेरि अब यो एरियामा चाहिँ अब म्युजिकहरू लाउड हुँदाखेरि बन्द गर भन्नुहुने हो कि हाम्रो स्पेसल दिनमा, त्यो हुन्छ नि त, त्यस्तो पनि हुन्छ।
यो कस्तो हुन्छ नि, सब जुनसुकै पार्टी प्यालेसमा पनि तपाईँको बार र म्युजिक राति 9 बजेपछि अफ हुन्छ।
हजुर ए त्यसपछि मिल्दैन।
त्यो चाहिँ तपाईँले मेरो बिहा एउटा गीत बजाइदेऊ एकछिन भनेर नाच्न पाउनुहुन्न।
ए त्यो चाहिँ हजुर।
ल बुझ्नु, यो चाहिँ एकदम अगाडि क्लियर कुरा नि, फेरि पछि आएर तपाईँ किसी गर्न पाउनु, यो अहिले यो फाइनलै कुरा।
अर्को एउटा रिक्वेस्ट पनि छ कि मलाई चाहिँ गेटबाटै फेरि ए म छिर्ने बाटोमा मात्र होइन कि गेट यो जुन हामी छिर्छौँ नि मेन गेट है, सबसे मेन गेटबाट चाहिँ रेड कार्पेट हुनु पर्यो के, टक्क म हिँड्न पाऊँ होइन, मेरो फ्यामिली सबैजना।
मेन गेट हाम्रो हाल्यो एकदम सब व्यवस्था हुन्छ।
हजुर
तपाईँ त्यही अनुसारको त्यसमा जोडिन्छ प्राइस तपाईँको, सबै चिज तपाईँ ढुक्क हुनुहोस्।
हजुर मेरो ड्रेस पनि त्यस्तै हुन्छ अनि पुरा लत्रिनु पर्यो क्या म चाहिँ होइन।
अझ एउटा कुरा के छुट्यो भने मैले अहिले भन्दाखेरि पाथोइमा चाहिँ नि हामी ऊ पनि राखिदिन्छौँ क्या, त्यसलाई के भन्छ मैले बिर्सिहालेँ फेरि, कोल्ड फायर, गुड।
हजुर हजुर कोल फायरहरू ए हुन्छ हुन्छ होइन होइन ठिक छ ठिक छ।
मेमोरी गइसक्यो, अब उमेर भइसक्यो 60 वर्ष है।
हजुर ए ल है
त्यो व्यवस्था हुन्छ यहाँ, सबै चिजको ढुक्क हुनुहोस्, गर्नुहोस्।
अरू के के चाहिन्छ बेबी? ड्रिम वेडिङ हो नि त तेरो, भन् के के चाहिन्छ सबै भनिहाल्यो।
अरू अरू अरू
पछि मलाई यो भएन त्यो भएन नभन्, यस्तो गर्नुपर्ने है बेबी, इङ्गेजमेन्टमा यस्तो भएन है, यस्तो भएको भए हुन्थ्यो है भनेर नभन्, आफ्नो आरामले भन्।
अनि हामीले सकेसम्म चाहिँ हाम्रो फेभरेट सिङ्गरलाई पनि बोलाउने भन्ने जस्तो कुरा थियो कि, अनि लाइभ म्युजिक अब मिल्छ?
हुन्छ, सबै मिल्छ यहाँ।
ए हजुर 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 ए फेरि उहाँहरूको लागि चाहिँ हजुर
9 बजीसम्म पाइयो, जे पनि पाइयो। तपाईँले हलभित्र गर्न पाइयो, बाहिर गर्न पाइँदैन। लाइभ म्युजिक अथवा डिजे हलभित्रै हुन्छ सर।
उहाँहरूको लागि छुट्टै स्पेसमा के फेरि अब जे भए पनि हजुर आर्टिस्टहरू हो नि त, एउटा रेस्पेक्ट त्यो हुनु पर्यो।
हुन्छ, गर्ने नि छुट्टै स्पेस हो, छुट्टै छुट्टै स्पेसमै गर्ने हो।
ए हुन्छ त्यो गर्दा नि हुन्छ है। अरू केही?
मलाई त केही पनि छैन, मलाई त सिम्पल हो मेरो।
वाउ कहिले आउँछ फागुन 7?
I'm excited.
हामी कोही कोही बेला भन्छौँ क्या, म एनिमोर
हजुर
भन्नु अरू के चाहिन्छ?
भनेर क्या मैले सोधेँ है।
हजुर ल यति भएपछि चाहिँ दामी हुन्छ है।
ल यो त अब
हुन्छ यतिले।
अब होला भोलिको दिनमा विगतको दिनमा मलाई पनि यसो मन्दिप थियो भनेर सम्झिन सक्नुहुन्छ होइन, त्यही नै भन्न चाहन्छु।
यस्तो हुन्छ, सम्झनामा धेरै कुराहरू हुन्छन् है, सम्झनामा धेरै कुराहरू हुन्छन्।
हजुर।
कसैलाई सम्झिन्छ, कसैलाई सम्झे जस्तो मात्रै गरिन्छ, कसैलाई सम्झे पनि होइन, उसलाई फेरि रियल जिन्दगीमा बोलाउन मन लाग्दैन होइन।
हजुर
तर मन्दिप चाहिँ जे भए पनि जति जे भए पनि सम्झिराख्ने, अनि त्यसपछि मन्दिप कहाँ छौ भन्दाखेरि होइन त्यतिसम्म चाहिँ मन्दिप चाहिँ छ होइन, मेरो मात्रै होइन यहाँ सबैजनाको होइन।
हजुर
बिर्सेर नजानु होइन। भोलि गइसकेपछि पनि दसौँ वर्षपछि पनि भेट भयो भने ओहो ल है मन्दिप, ओहो यत्रो भएछ है, अहिले त ए बालबच्चा पनि भएछ है, आमामा छोरो यत्रो भएछ, छोरी यत्रो भएछ, मन्दिपले जे होस् राम्रो गर्यो, प्रगति गर्यो होइन, यत्रो जे भए पनि यत्रो महिना लगभग लगभग वर्षै भनौँ न, वर्षसम्म सङ्गत गरियो, राम्रो नराम्रो एक्सपिरियन्स होला, हामीबाट पनि केही त्रुटिहरू भएको हुनसक्छ होइन।
हजुर।
त्यही भएर चाहिँ सबै कुराहरू बिर्साएर होइन फाइनलमा चाहिँ आउनुपर्छ है।
होइन, आउँछु म अफकोर्स।
अब
अरू के क्वेसन्सहरू के छ एक्स्ट्रा?
अरू त यस्तै हो, मेरो बिहे चाहिँ एकदम भव्य तरिकाले होइन, इन्गेजमेन्ट पनि दामी तरिकाले हुन पर्यो, एउटा मेमोरी, लाइफ टाइम मेमोरी हुन पर्यो।
ए हुन्छ, मैले भने अहिले भनिसकेँ, ढुक्क भए हुन्छ।
हजुर। हजुर।
अब 50% तनाव हामीलाई दिने के,
हजुर, 100 लिनुहोस् बरु, तर
हजुर
100 त ल ठिक छ, त्यो पनि लिउँला, सबै गरौँला, तर भन्नुपर्छ 50 छैन, हामी लिइसक्यौँ, मैले लिइसकेँ कि अहिले नै ग्रहण गरिसकेँ।
दामी हुन पर्यो। हजुर हजुर। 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 हजुर हजुर हजुर।
हुन्छ।
हजुर कस्तो हँसिलो पाराको हुनुहुँदो रहेछ के, त्यो गुड भाइब्स आउँछ नि।
ए ल धन्यवाद धन्यवाद धन्यवाद।
हजुर, काम गर्न नि सजिलो हुने।
ए यसलाई भन्छ पोजिटिभ
हजुर हजुर।
थिङ्किङ भन्छ होइन।
एकदम हजुर।
अब म चाहिँ बच्चैदेखि नै मैले आजसम्मको दिन मैले कसैलाई गाली गरेको छैन।
हजुर।
यो हातले मेरो बच्चालाई थप्पड हानेको छैन, मलाई कसैले गाली गरेको छैन होइन।
सो हजुर।
म बोल्दा पनि हाँस्ने हो, म कुनै कार्यक्रममा बोल्दाखेरि पनि हाँसी हाँसी बोल्ने हो क्या, भाषण दिन्छ त, अब हामी कार्यक्रम पर्छ नि कहिले स्पिच दिँदा पनि हाँसी हाँसी, तर मान्छेले कस्तो रहेछ भन्छ होइन।
हजुर। हजुर हजुर हजुर। हजुर। हजुर।
मेरो आफ्नो त्यो जन्मजातै त्यस्तै हो होइन।
हजुर हजुर हजुर।
त्यसकारण चाहिँ नि मैले कहीँ बोल्दाखेरि शब्द तलमाथि भयो होला, तर तपाईँ त्यो अन्यथा नलिनु होला, तर म हाँसेरै बोल्ने हो।
होइन होइन, ठिक छ एकदम। हजुर।
तपाईँले यो व्यापारी नै होइन क्या, यो त हाँसेर टाढ्थ्यो कि भन्ने पनि कति मान्छे हुन्छ क्या, त्यस्तो हुँदैन।
हजुर। हजुर। यो हस्पिटालिटी फिल्डमा हामी हाँसेरै जित्नुपर्छ मेन चाहिँ। हजुर।
म हाँस्ने पनि, म कामको पक्का पनि।
हजुर।
हजुर
अब मेरो विषयमा के सोध्नु छ चाहिँ ल भनौँ ल।
हाम्रो जोडी पनि अब त्यस्तै होस् होइन, उहाँले नि पछि फ्युचरमा बच्चाहरूलाई नकुट्नुहोस् हजुरले जसरी क्या होइन, यसो हँसिलो भयो भने त जिन्दगी कटिन्छ नि त।
ल अब मैले एउटा अब यत्रो बेर कुरा गरिसक्यो, म एउटा कुरा गर्छु होइन।
हजुर हजुर।
मेरो बिहा भएको उमेर भनौँ,
हजुर।
हजुर
अहिले आफू कति भइयो?
म 23, उहाँ 27।
27।
ल मैले 17 वर्षको उमेरमा बिहा गरेको। म त्यो बेला पहिलाको पढाइ हुन्थ्यो नि, आइए बिए बिकम आइकम भन्ने हुन्थ्यो।
ढिलो भएछ। हजुर।
मैले आइए पढ्दा पढ्दै घरमा बिहा गर्ने प्रस्ताव आयो।
हजुर।
17 वर्षको उमेरमा 16 वर्षको केटी बिहा गरेँ।
हजुर। ए।
अब हामी अहिलेसम्म आनन्द खुसी बितिरहेछन् होइन, बितिरहेछ, हाम्रो रमाइलो छ।
हजुर।
त्यसकारण चाँडैमा बिहा गर्दा मात्रै केही हुन्न भने क्या। मेरो एकदम राम्रो भएको छ, मेरो बालबच्चा राम्रो, बालबच्चा
हजुर। अन्त।
हजुर
चाँडै हुर्के, चाँडै पाइयो।
हो।
मेरो छोराहरू मेरो भाइ जस्ता छन्, हेर्दा सबै दाजुभाइ नै भन्छ मान्छेले, कसैले छोरा भन्दैन होइन।
अन्त। हजुर।
अब फोटो देखाउनु पऱ्यो, अहिले देखाउँला होइन।
हजुर हजुर।
ल अब धेरै कुरा गरेँ, धेरै कुरा नगरौँ। केही अब यहाँको एउटा स्पेसल चिज म मगाउँछु है, खाने है त, एउटा चिज टेस्ट गरौँ नि त।
ए हो, पर्दैन थियो
हुन्छ।
होइन एउटा
होला हजुर दुःख।
म आफूले आफूलाई पनि भन्छु कि म फेरि पनि हजुरहरूको पाउसम्म झुक्न पाऊँ भन्ने चाहिँ म पनि आशा गर्छु।
होइन, त्यसो झुक्नु पर्दैन, शिर ठाडो ठाडो मिलाएर हिँड्नुपर्छ जहिले पनि। झुक्ने भने बाबुआमासँग मात्रै हो, यो दुनियाँसँग झुकेर काम छैन है।
हजुर
दुनियाँले झुकाउन खोज्छन्, झुक्ने होइन। बाबुआमाको अगाडि बाबा झुक्न भन्दा पनि झुक्दिनुपर्छ, बुझ्यो नि?
बुझेँ।
ठिक छ। अनि यस्तो छ, अब फाइनलमा एवार्ड सेरेमनी हुन्छ, एवार्डमा आउनुपर्छ।
हजुर
अब कसले एवार्ड पाउँछन् त्यो त थाहा छैन, हामीलाई पनि थाहा हुँदैन।
हजुर।
भोलि गएर हाम्रो दर्शकले होइन कसलाई मन पराउँछन्, कसलाई भोट गर्छन् होइन, त्यो हेर्न आउनुपर्छ है, साथ दिन आउनुपर्छ। हाम्रो किङ क्विन को हुन्छन् त्यसलाई चाहिँ सपोर्ट गर्न आउनुपर्छ है।
धेरै खुसी लाग्यो, हामीले जे भए पनि एउटा हुन्छ नि रेस्पोन्सिबल ठाउँमै काम दियौँ भनौँ न, हाम्रो आधा काम त अनि भव्य तरिकाले होस् त्यही हो।
अब तपाईँले मसँग गफ गर्न एकदम खुलेर गर्नुभयो, मैले गरेँ होइन।
हजुर हजुर।
अब कतिले त विश्वास पनि गर्दैन नि त, यो बुढो मान्छे के गर्ला रे, यसले गर्दा के होला, युवै खोज्छ क्या।
हजुर। होइन होइन।
हामी जस्तो अनुभवी, काम सिकेको, काम थाहा भएको, म त सानैदेखि व्यवसाय गरेको, मैले व्यवसाय गरेको 45 वर्ष भइसक्यो।
हजुर।
यो इमाडोला हामीले व्यवसाय गरेर मेरो 3 पुस्ता भइसक्यो।
हजुर। हजुर।
मेरो बुवाले गर्नुभयो, मैले गरेँ, मेरो छोराले पनि गरिरहेछ। भनेपछि बुझ्नुहोस्, अब हामीले यो हस्पिटालिटी क्षेत्रमा त होइन, मैले विभिन्न सेक्टरमा धेरै काम गरेको छु क्या इमाडोला।
त्यस कारण तपाईँ कुनै ढुक्क हुनुहोस्, केही कमी हुन दिन्न म।
हजुर।
जाने बेला तपाईँले ओहो अङ्कल भनेर जानुहुन्छ। ल
हजुर। तर अब यत्रो कुरा गऱ्यौँ है बेबी, खर्च त धेरै हुन्छ जस्तो लाग्यो मलाई त।
त्यसो हामी डेकोरेसनको थोरै थप्न अन्त खर्च मिलिहाल्छ नि, यताउति अलिअलि यसो के थप्न मिलिहाल्छ।
किन धेरै भयो?
होइन, जति हुन्छ नि एस्टिमेट आइहाल्छ नि पछि। थप्न थप अझै एक दुईवटा कुराहरू के छ होला सोध्नु, अलिकति के एक्स्ट्रा थप्न मिल्ने छ हामीले भनेकोमा अझै एक्स्ट्रा थप्न मिल्ने बेस्ट चाहियो नि त बेबी, होइन?
झन् अझै उहाँ नानी त पैसा कम्प्रोमाइज गर्दै हुनुहुन्छ, कहाँ थप्ने हो र?
कहाँ कम्प्रोमाइज गरे हो र बेबी? त्यस्तो नगरे, थप्नु अझै अझ अरू के छ त्यो हामीले के मिस गऱ्यौँ, के छ भन्, के छ विचार सोचे पछि कम्प्लेन नगर म एउटा
साँच्ची? बेबी मेरो एउटा ड्रिम थियो क्या होइन, पुरा हेलिकप्टरबाट टक्क तपाईँले मलाई लिने, टक्कमा आउने, हेलिकप्टरबाट फुल फ्याल्ने।
ल। ए रिसेन्टली एउटा भएको थियो बिहेमा फुल
वाह। अँ एउटा हिरोइनको नि भएको थियो, मलाई त्यस्तै मन छ।
ए हेलिकप्टरबाट फुल फाल्न मिल्छ हाम्रो
मिल्छ?
अब सही कुरा गर्नुपर्छ होइन, मिल्न त मिल्छ होइन, नमिल्ने होइन।
हजुर हजुर।
अब यहाँ त्यस्तो किसिमले बनाएको छैन होइन, मिल्न चाहिँ मिल्छ। तपाईँहरूको म के भन्न सल्लाह दिन्छु भने तपाईँहरू बरु हेलिकप्टर चढेर भोलि पर्सि कुनै ठाउँमा हनीमुन मनाउनु जानु न,
यो अहिलेको लागि ड्रोनबाट अलिकति फ्लावर फालिदिउँ होइन, कस्तो लाग्यो तँलाई?
हो कि त्यो राम्रो हुन्छ।
त्यसो भए हेलिकप्टर आउने चाहिँ गरौँ बेबी, के छ विचार?
मेरो पनि अब धेरै कमाइ छैन है
बेबी हेलिकप्टर लियो भने बजेट ठ्याक्क पुग्छ कि, सस्तो हुन्छ, हेलिकप्टर हाल्ने सस्तो पर्छ होइन? फाइनेन्सको कुरा गरिस् नि तैँले, अन्त ठिक्क हुन्छ कि।
होइन होइन, ठिक छ ल, यतिमै म खुसी भएँ, एडजस्ट गरेँ, त्यही हो।
के त तैँले सरप्राइज पाउँछस् कि हेलिकप्टरमा आउँछ कि, you never know, manage हुन्छ कि।
साँच्ची? ल।
अब सुन्नुहोस् है, हाम्रो यहाँ आँगन पार्टी प्यालेसले एउटा नयाँ मैले भन्नै बिर्सेछु होइन।
हजुर।
अब हाम्रो त यहाँ त नेपाल अधिराज्यबाट बिहा गर्न आउनुहुन्छ क्या, अनि कोही बाहिरबाट केटा आउनुपर्ने हुन्छ, बाहिर नेपालबाट पनि जस्तो पोखराबाट भनौँ, जस्तो वीरगन्जबाट, जनकपुरबाट, विराटनगरबाट केटा आउनुपर्ने, कहीँ केटी आउनुपर्ने, उहाँहरूलाई बस्नको लागि हामीले एउटा राम्रो यहाँ होटल टाइपको एउटा जस्तो भनौँ गेस्ट हाउस खोल्दैछौँ, एकदम सुविधा सम्पन्न।
ए हजुर। हजुर हजुर।
केही समयमा त्यो पनि हुन्छ। तपाईँले कुनै गेस्टहरू आउनु पर्ने घरमा राख्ने झ्याउ हुन्छ नि त अहिले होइन, घर फोहोर पुग्दैन, पानी समस्या के सफा सुग्घर हरेक कोठा पुग्दैन नि, त्यसको पनि हामी यहाँ व्यवस्था चाँडै गर्दैछौँ।
हजुर। मलाई खुसी लाग्यो हजुरलाई भेटेर। अब यहीँनिर मजाले है।
होइन, ठिकै छ, एउटा रियालिटी सो हो, एउटा रियालिटी प्लेटफर्म हो। म चाहिँ के भन्छु भने भोलिको दिनमा अवार्ड दिनलाई पनि एउटा रियल कपाल होस्, राम्रो होस् भन्न चाहन्छु एउटा होइन। जे जस्तो भए पनि अब रियालिटी सो भनेपछि त रियल नै होस् न कपाल पनि, त्यही मान्छेलाई चाहिँ अवार्ड दिनु होला भन्न चाहन्छु।
किन रियल छैन र अहिले?
होलान् कति कुराहरू हजुरलाई पनि लुकाएको होलान् मान्छेहरूले, कति कुराहरू चाहिँ फेक पनि होलान् होइन।
कस्तो फेक कुरा भने के के छ
अब हजुरलाई नभनेका होला नि त कति कुराहरू होइन।
जस्तो भनौँ न, सबै कुरा हामीलाई थाहा हुँदैन नि। मन्दिपले भन्नु भनेपछि यहाँ सोलाई सपोर्ट गर्नु, सोलाई रेस्पेक्ट गर्नु होइन।
हजुर
होला साथीभाइ होला आफ्नो ठाउँमा छ, तर पनि भन्दा हुन्छ।
होला नि सर, अब हजुरलाई कति कुराहरू लुकाएका होलान्, हजुरलाई कति कुराहरू नभनेका होलान्, अब देखावटी माया पनि होलान् कति मान्छेको होइन। मलाई चाहिँ त्यो देखावटी माया गरेर चाहिँ किङ एन्ड क्विन हुनु थिएन पनि र छैन पनि होला नि।
कसले देखावटी माया गरे,
अब कति
मलाई जान्न मन लाग्यो क्या यो कुरा।
त्यस्तो होला। पहिल्यैदेखि कपाल भएकोलाई भन्दा पनि सोबाटै कपाल भएकालाई चाहिँ अवार्ड दिनु होला भन्न चाहन्छु म चाहिँ।
पहिले कपाल त खासै कोही थिएन जस्तो लाग्छ यसो त्यो गर्दाखेरि।
अब मैले चाहिँ अब सुनेअनुसार अब कोही कोही थिए पनि होला, कोही पहिला रिलेसनसिपमा बसेर आएका पनि छन् होला होइन। लाइक त्यो मान्छेहरूलाई चाहिँ अलिकति बुझेर नै।
ठिकै छ, अब तिम्रो पोइन्ट पनि म सुन्छु। मेन कुरा दर्शकले नै हो भन्ने, हामीले भनेर केही पनि हुँदैन है। ठिक छ मन्दिप होइन, अब भेटघाट भयो, राम्रो भयो, फेरि फेरि भेटौँला है।
ए हुन्छ सर,
फाइनलमा त्यो गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ आएर। अनि त्यसपछि एउटा गिफ्ट पनि राखेको छु मैले मन्दिपको लागि।
के राख्नुभयो त्यस्तो?
मन्दिपलाई चाहिने एकदम आवश्यक होइन, मन्दिपलाई हुँदै नहुने गिफ्ट छ। जिब्रो टोक्यो त फेरि। ठिकै छ, केही छैन होइन, गिफ्टको लोभ होइन, फाइनलमा आएर सपोर्ट गर्नुपर्छ। अनि त्यसपछि हाम्रो सम्बन्ध सधैँ छ नि फेरि है।
ओके,
ल ठिक छ, ल हस्, अहिलेलाई लागौँ, नमस्ते।
ए हुन्छ सर,
ल हात पनि मिलाऊ ल।
म पछि आउँदै गर्छु म हजुरहरूको।
ए आफ्नै हो यो, आउँदै गर्दा हुन्छ है।
हुन्छ,
अनि हाम्रो चेन्जिङ रुम त अब दुइटा चाहियो नि त उहाँलाई र मलाई, अनि त्यसको व्यवस्था चाहिँ के?
ए हाम्रो दुईवटा चेन्जिङ रुम छ, तपाईँ ढुक्क हुनुहोस्।
हजुर
तपाईँलाई पर्सनल हामी चाबी दिन्छौँ, आफूले
हजुर
Thank you.
जे पनि राख्न सक्नुहुन्छ त्यहाँ, आफ्नो मूल्यवान चिजहरू राखेर बेलुका खोलेर चाबी हामीलाई दिन सक्नुहुन्छ।
हजुर हजुर। ए हुन्छ।
ल आयो हाम्रो स्पेसल आँगन पोट्याटो लिउ त।
ए हस्, धन्यवाद।
काटा के हातले
हातले नै होला।
म्यागी केचप
उहाँ हजुर हजुर पनि दिनुहोस् न।
छैन, हामी त खाइरह नि, त्यो त
ए
तात्छ थोरै तात्छ।
गेस्टहरूलाई हो नि।
तातो हालले ओठ पोल्छ, यो कुरा बुझ्नु नि, ओठ पोल्छ नि यसले।
तातो छ भने तँलाई पनि मैले खाइदिन्छु।
ए मजा यही हो नि त, मोमो जस्तो मजा हो क्या यसको।
हजुर,
जे चिजमा तातो तातो राम्रो हुन्छ, तातो नभए कुनै इन्जोय नै हुँदैन। ल
स्पाइसी नै छ कि के हो? पिरो लाइक कुनमा हो भनेर हेरेको, आलुमा हो कि यसमा भनेर हेरेको के हो? ल गफ गर्दै गर्नु, म खान्छु, मलाई केही थाहा छैन। अरू आइडिया के के चाहिन्छ भन।
ध्यान पुरै भड्क्यो क्या खानामै।
हो, हाम्रो स्न्याक्समा स्पेसल आँगन पोटाटो हुन्छ क्या, स्पेसल चाहिने।
गर्न चाहियो
हजुर, यो पनि राख्नुपर्छ कि मेरो मामुलाई मनपर्छ।
हुन्छ हुन्छ, यो स्पेसल हुन्छ। अझ ल, अझ मैले एउटा भन्न बिर्सेँ होइन,
हुन्छ।
हजुर हजुर।
तपाईँहरूले सोध्न पनि बिर्सिनुभयो। हाम्रो आँगन पार्टी प्यालेसबाट हामी चाहिँ नि कम्प्लिमेन्ट्री स्वरूप केही चिज राखिदिन्छौँ, त्यो तपाईँ देख्नु बित्तिकै आश्चर्य मान्नुहुन्छ क्या, वाह यस्तो पनि।
ए ए
सरप्राइज।
हेलिकप्टरै आउँछ क्या?
कल्पना गरौँ न के
वाउ बेबी।
हेलिकप्टर नछोड्ने भयो।
त्यस्ता चिजहरू पनि व्यवस्था गर्छौँ।
ए ल हस्।
ल एकदम नयाँ किसिमको होइन, नयाँ तरिकाको खानाहरू
म खान्छु।
हजुर
नसोचेको क्या, अब भनौँ न नसोचेको, ल हामी व्यवस्था गर्छौँ, त्यो पनि तपाईँहरूले पाउनुभयो ल मेरो तर्फबाट।
हस् हस्, धेरै धेरै धन्यवाद।
अरू के बेबी?
अब के अरू के?
घोडा सोडाहरू के चाहिन्छ कि अरू के चाहिन्छ कि भन्।
घोडा घोडा पनि चाहिने हो।
बग्गी, ए बग्गी त उहाँ भाइले व्यवस्था गर्ने हो नि त,
हजुर, अनि फेरि बग्गीमा आएपछि अनि म इन्ट्रान्स चाहिँ रेड कार्पेटमा कसरी गर्नु? म त हिँड्ने हो ड्रेस देखाउँदै।
म आउँछु म।
होइन? मेन गेटसम्म बग्गी आउनु पऱ्यो नि, त्यसबाट ओर्लिने हो नि त, मेन गेटबाट रेड कार्पेट आउने हो, त्यसरी हो नि त।
ए हजुर
मेन गेटमा तपाईँको बग्गी अड्छ, ट्याक्क अडेपछि ओह्रालिन्छ, अनि रेड कार्पेटमा चट्ट हिँडाउने हो क्या।
हजुर
अझ अर्को कुरा पनि छ यहाँ, हामीसँग पहिला पहिलाको मेरो पालासँग त्यस्तो हुन्थ्यो, तर म बसिनँ, त्यसलाई हामी उलिन काठ भन्छ क्या, डोली।
हजुर। डोली।
ए
ओ डोली चाहिँ
हजुर डोली।
बोक्नेवाला
डोलीको व्यवस्था पनि छ यहाँ हामी कहाँ। ल
होइन होइन, डोली त नचढ्ने है।
एकछिन हुन्छ त्यो सुट गर्न, फिल्म बनाउन, सरी के भन्छ फोटो खिच्नको लागि भइहाल्छ नि, टिकटक बनाउँछ केटीहरूले।
हजुर हजुर। होइन होइन डोली
अहिलेको बिहा भनेकै के रहेछ भने मैले बुझेको फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने।
होइन होइन, हाम्रो त
ल
हो, साथीभाइलाई देखाउने बेबी।
मायै हो, हाम्रो त मायै।
है
माया मात्रै भयो त मन्दिरमा टिकट लगायो ल भन्ने होला नि, यो चाहियो त्यो चाहियो त भन्दैन त्यसो होला नि।
बिहा भनेको।
Thank you.
हस् धन्यवाद।
ल कफी पनि स्वाद दिनु होला।
ठिक छ।
यो कफी चाहिँ नि मैले युएसबाट ल्याएको हो आफैले, स्पेसल होइन।
ए हजुर।
म बेला बेला युएस गइरहेको हुन्छु, त्यहाँबाट ल्याएर म यहाँ पनि म खान्छु, अरू हामी पनि भाइहरू पनि खान्छौँ, अनि गेस्टहरूलाई पनि यो चाहिँ अमेरिकन कफीको टेस्ट लिनु होला है।
जति जे गरे पनि भात चाहिँ पकाइदिनु पर्ने।
कस्तो गनायो, के हो यो? छ्या, कस्तो अमिलो अमिलो तितो तितो हो यो त।
ए पागल होस् त,
के हो यो?
आउने बित्तिकै मुख गाडी हाल्नुपर्छ जाने।
तैँले चिया बनाएर राख्यो होला भनेर खाएको नि यो। के हो यो?
साइको त्यो मेरो हो।
छ्या, किन यहाँ राखे त? बौला दिमाग छैन तेरो?
अघि बिर्सेछु कि मैले,
किचनमा राख्छ यस्तो चिज? छ्या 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 छ्या
अनि त्यो देखिँदैन चिया त्यस्तो कलरको हुन्छ।
छ्या,
मेरो पोलेको पोले गरेर डक्टरलाई देखाउनु पर्यो भनेर राखेको मैले।
कहाँ यहाँ राखेको त नि? पागल,
त्यता डक्टर देखेन अनि यता किचनमा आएको त म। अनि तँलाई आउने बित्तिकै मुख गाडी हाल्नुपर्छ त अनि। छैन अलिकति दिमाग, सोध्न सक्दैनस्? खा अब, अरू केही खाना पाएनस् क्या? धन्न मेरो खाइछ अब त्यसमै ठुलो कुरामा।
कस्तो पागल इङ्ग्लिस यो त। मलाई यस्तो रिस उठाउँछ नि यसले बेला बेला। यसले त मलाई
मैले रिस उठाएँ, यो तेरो गल्ती हो कि होइन? म यहाँ तरकारी तताउनु लागेँ अनि यो एकैछिन यहाँ साइडमा राखेको त मलाई के थाहा त त आउँछस् भनेर।
कसले पिसाको भाँडा यहाँ राख्छ भने?
ल पुसै छे, केही ठुलो कुरा होइन पिसाएर।
नमस्ते सर।
नमस्ते रबिना, के छ खबर?
ठिकै छ
किन स्याड स्याड देख्छु त?
हजुर। खासमा हजुरसँग कुरा एउटा गरौँ कि भनेर आएको।
कस्तो कुरा हो, के कुरा हो? अचानक
मन्दिपसँग मेरो ब्रेकअप भयो, अनि त्यही भएर अब पार्टनर चेन्ज गर्नुको लागि।
किन त्यस्तो के भइरहेछ? कस्तो के कुराले चित्त नबुझे हो कस्तो? मतलब सबैजना टाढिनु भनेपछि आफैमा खोट छ कि?
अब खै म आफै पनि कन्फ्युज भइरहेको छु। अब गल्ती त त्यस्तो केही गरेको छु जस्तो लाग्दैन, तर पनि पार्टनरबाट नै अब धोका पाइरहेको छु भनौँ न। अलि चित्त बुझ्दो पार्टनर नभेटेर त्यस्तै।
यस्तो हुन्छ क्या, गल्ती आफूले गरेको जस्तो लाग्दैन क्या जसलाई पनि क्या। जहिले पनि होइन कुनै कन्फ्लिक्ट भयो भने चाहिँ गल्ती चाहिँ अपोजिट मान्छेकै देखिन्छ क्या। हामीले बोथ साइड कहिले पनि जज गर्दैनौँ, सिङ्गल साइड जज गरेर होला जस्तो मलाई चाहिँ लाग्छ है। आफूमा केही खोट छ कि, केही प्रब्लम छ आफैमा केही प्रब्लम भएर होइन उनीहरूले छोडेर, या केही बिहेभियर इस्यु होइन, अरू केही कुराहरू जस्तो हेल्थ रिलेटेड प्रब्लमहरू होइन, जसले गर्दाखेरि चाहिँ केटाहरू टाढा जाने।
अब कतिपय कुराहरू अब आफ्नो पार्टनर र आफूबिच चाहिँ अब नमिलेको कारणले गर्दा चाहिँ।
के चाहिँ नमिल्यो मन्दिपसँग?
मन्दिपसँग चाहिँ उमेरको हिसाबले अलिकति प्रब्लमहरू
कस्तो उमेरको हिसाबले?
आइरहेछ। अलि ऊ मभन्दा धेरै सानो भएको भएर अब ऊ भर्खर 22-23 रनिङ हो। अनि
22-23 भने ठुलो हुन्छ, टुसा पलाइसकेको हुन्छ, फ्याक्ट कुरा भन्नु पर्दाखेरि।
हो, तर ऊभन्दा म अलि मेच्योर भएँ नि त। म 28 भएँ, ऊ 23 भयो।
28लाई म्याच्योर भन्दैन, यसलाई बुढी भनिन्छ, बुढी कन्या भनिन्छ। किनभने आफ्टर 27 इयर्स होइन एउटा चलनै छ है, 27 इयर्स पछि पनि बिहे भएको छैन भनेपछि प्रायः जस्तो चलन चल्तीमा 20 चलन चल्तीमा चाहिँ त्यसलाई बुढी कन्या भनिन्छ। तर म यसको विरुद्धमा छु है फेरि, किनभने अहिलेका एजमा जो 35-40मा पनि बिहे गरिरहेको हुन्छन्, सेटल भएर बिहे गरिरहेको हुन्छन् होइन, त्यो आफ्नो कुरो हो। तर पनि हाम्रो चलन चल्ती यसो भनिदिया।
अब सोच्न त मैले पनि त्यही सोचेर यो रिलेसनलाई अगाडि बढाएको थिएँ, तर पनि त्यो रिलेसनमै अलिकति चित्त बुझेन भनौँ न।
के कुरा चित्त बुझेन?
लाइक अब सानो सानो कुरामा रिसाउने, झर्की फर्की गर्ने, विश्वास नगर्ने, अलिकति बुझ्दै नबुझे जस्तो लाग्यो क्या मलाई। अलिकति पार्टनर पनि छान्नमा अलिकति।
के कुरा बुझेन ल भन्नु त। ल ल,
मेन त ट्रस्ट इस्यु हो होइन।
कस्तो ट्रस्ट इस्युमा, के कुरामा ट्रस्ट?
अब यस्तो हो, हामी अब साथीहरू घुम्न गएको बेलामा अब केटासँग घुम्न गयो भनेर अनि लाइक अब मैले चाहिँ समयको कुरा गरेको थिएँ, उसलाई टाइम दिएन भन्ने कुरा गरेको थिएँ। अनि उसले चाहिँ अब म अलिकति 2-4 दिन बिजी भयो भन्दैमा तिमी चाहिँ अब केटासँग यसरी घुम्न गएको रहेछौ रोसिका, तिमी जोया अनि तिम्रो खै को एकजना केटा रहेछ अनि यसरी घुम्न गएको रहेछौ भनेर उसले त्यो कुरामा अब झगडा गरेको थियो। अनि त्यो कुरामा मैले अब स्पष्टीकरण दिँदा पनि उसले चित्त बुझाएन, स्टिल सँगै गरिराख्यो। अनि विचार गर्दाखेरि यो रिलेसन धेरै टिक्छ जस्तो लागेन मलाई। अनि पछि पछुताउनु भन्दा अहिले समय हुँदा नै अब।
अब यस्तो हुन्छ है, अब म पहिला सुरुमा सोको रुल्स बताइदिन्छु। यस्तो हुन्छ, तपाईँहरू सुरुमा आउनुभयो, सिङ्गल भनेर आउनुभयो, पार्टनर खोज्ने भनेर आउनुभयो होइन। अब यहाँ सोमा आइसकेपछि के अरे तपाईँहरू जो सबैले सबैसँग डेट गर्ने मौका पाए, सबैले सबैलाई चिन्ने मौका पाए होइन। अनि त्यही भिडियो हामीले खिचेर केही प्रसारण गऱ्यौँ होइन, युट्युबमा हाल्यौँ, त्यसले हल्का फुल्का केही इन्कम जेनेरेट पनि भयो, जसले गर्दा तपाईँहरूलाई होइन हाउस राउन्डमा राख्न सकियो होइन। तपाईँहरूको जति खर्चहरू हुन्छ त्यहाँ होइन, खानपिनदेखि लिएर अरू इत्यादि लगायत होइन, त्यो कुराहरू मेन्टेन भयो भनौँ न होइन।
हजुर।
अनि तर कस्तो हुन्छ भने नि, हामीले पनि धेरै कुराहरूमा चाहिँ जस्तो बिचमा छिर्न मिल्दैन क्या। तपाईँले आफ्नो प्रब्लम सुनाउनु भयो, उसले आफ्नो प्रब्लम सुनाउला, उसको तर्फबाट सुन्यो भने ऊ राइट होला होइन, तपाईँको तर्फबाट सुन्यो भने तपाईँ नै राइट होला। तर पनि हामीले यहाँ बसेर म एउटा न्यायाधीश होइन जज गर्नलाई, मैले जस्ट प्लेटफर्म दिने हो। यो प्लेटफर्म मैले प्रोभाइड गर्ने कि नगर्ने भन्ने कुरा मात्रै हो फेरि है, योभन्दा बेग्लै केही कुरा हुँदैन, दुई मत केही पनि छैन।
त यस्तो दिमाग छैन तेरो अलिकति?
कस्तो दिमाग छैन र?
ए तेरो दिमाग छैन अलिकति पनि?
ए त आएर मुख काट्ने।
त त्यहाँ राख्ने चिया जसरी तैँले मैले खाओस् भने तैँले त्यसो राखेको होइन।
अलि पर, अलि पर बस्ने, म अलि पर बस्ने। मैले त फेरि त्यो भाँडामा मात्रै राखेको, बुझिस् नि? तैँले त खाइस्, अलि पर।
छ्या उजा
अलि के छ्या छ्या,
घिनलाग्दो आइमे।
कस्तो घिनलाग्दो आइमी, आफै आएर मुख गाड्छ अनि मलाई घिनलाग्दो आइमी नभन्दा खै फेरि।
अलिकति त्यो खाने बित्तिकै नि अलिकति स्मेल आउनु पर्ने त झन् मलाई कस्तो पोलेछ, 2-4 दिन भइसक्यो लास्ट पोल्यो। अब डक्टर
किन टरो हुन्छ मेरो यो मुख भनेको त यसले चाहिँ काम बिगार्छ कि जहिले यसले नै काम बिगार्छ, यसले।
मुख गाड्ने को त हो नि? मैले गाड भने मैले जबरजस्ती गडाएको तेरो मुख त्यहाँ।
छ्या, मलाई त घिन लाग्यो तँ गर्दा अब।
यस्तो पिसाब पोल्या के भयो के भयो, छिनछिनमै जानु परेको छ। म त घरि त कहाँ के के शङ्का लाग्छ, के के शङ्का लाग्छ भने।
तर तैँले चाहिँ मलाई ठिक गरेन है पातली।
ठिक, त्यो त मेरो गल्ती होइन नि त। मलाई के थाहा त किचनमा आउँछस् भनेर। मैले मेरो आफ्नो झासो कि राखौँ, तल कसले मुख गाड्न ला भन्यो?
अनि त्यहाँनिर चिया पकाउने भाँडा राख्छ त कसले?
अनि यहाँ त कटेउरा नै हुनु पर्यो नि त अरू ठाउँमा राख्नलाई, के औषधिको भाँडा हुनु पर्यो? यस्ता फोरीहरू जे नि आउने जे नि मुख गाडेहा बसेहा होइन।
तेरो यो तेरो बानी बेहोरा मलाई राम्रो लागेन है।
अलिक पर प्लिज, अलि पर।
टोयलेटमा राख्नु पर्दैन त्यो टोयलेटको कुरा,
टोयलेटमा त फ्याँकिदिइहाल्छ नि।
साइडमा राख्नु पर्दैन, यहाँनिर राख्छ किचनमा यसरी यो।
त्यो कलौटी झन् दिनकै 10-12 चोटि टोयलेट जान्छ, फ्याँकिदियो भने के गर्नु?
कलौटी गए पनि जो गए पनि त्यो त टोयलेटमा राख्नु त ब्यागमा राख्नु पर्छ र स्याम्पल बोतलमा हालेर यस्तरी राख्छ कसले?
अनि स्याम्पल त के हो, हस्पिटल हो स्याम्पल हुनलाई? उ त्यो उस हुनलाई
सेम चिया जस्तो चिया चिया।
त्यो त तेरो गल्ती हो नि त भाइ, मेरो र।
अब दुईजनाले के ब्रेकअप गर्नुभयो?
अँ।
ए, ब्रेकअप गर्नुभयो, जस मन यताउति एकअर्कालाई हार्म नगर्ने किसिमले ब्रेकअप गर्नुभयो।
हजुर।
किनभने यहाँ कस्तो हुन्छ नि, एकअर्कालाई हार्म गर्छन् अनि भोलि गएर सोलाई समस्या हुन्छ, अनि तपाईँहरूलाई पर्सनल लाइफमा पनि समस्या हुन्छ, यसले यस्तो उसले उस्तो होइन, यताउता भन्दै हिँड्ने चाहिँ गर्नुभएको छैन नि?
छैन, दुईजनाको सम्झौतामा नै भएको।
ए,
सम्झौतामै ब्रेकअप भएको।
त्यो देखिन्छ तपाईँको फेस एकदम स्याड देख्छु म, एकदम डिप्रेस भए जस्तो।
अलिअलि।
डिप्रेसनमा त जानुभएको छैन?
छैन।
ठिक छ।
अब त्यही पार्टनर बुझ्ने भनेर आएको, बुझ्दा बुझ्दै।
तपाईँको कस्तो छ, मतलब बिहे गरिहाल्ने भन्ने सेन्स छ कि पछि? जस्तो अब तपाईँको बिहे गरिहाल्ने सेन्स छ भने मैले केही सोच्न सक्छु, पछि हो भने चाहिँ अब सोबाट धेरै एक्सपेक्ट पनि नगर्नु भन्छु, किनभने सोमै सबै मान्छे पाउँछ भन्ने छैन नि त होइन। बाहिर धेरै राम्रो राम्रो मान्छेहरू पनि पर्खेर बसिरहेको हुन्छन्, कसैले तपाईँलाई हेरिरहेको हुन्छ होला होइन।
तर प्रब्लम चाहिँ रिलेसनको प्रब्लम चाहिँ सेमै हो, ट्रस्ट इस्यु नै हो। पहिला डक्टरसँग हुँदा पनि त्यही थियो, अहिले मन्दिपसँग हुँदा नि
किन ट्रस्ट गरे? कति सोझी हुनुहुन्छ हेर्दाखेरि त।
म मान्छेलाई चाँडो विश्वास गरिहाल्छु क्या, मेरो समस्या नै त्यही छ।
उनीहरूले विश्वास गर्दैनन्, त्यति मात्रै हो फरक। ठिक छ। यस्तो हुन्छ क्या, अलिकति माया गरिसकेपछि अलिक केटा मान्छेहरूलाई इन्सेक्युरिटिज हुन्छ क्या, आफ्नो गर्लफ्रेन्ड के जान्छ, कहाँ जान्छ, कोसँग जान्छ, अनि त्यसमा अलिकति करकाप गर्दा रोकटोक गर्दाखेरि चाहिँ अलिक केटीहरूलाई अलिक प्रब्लम भइदिन्छ। अहिलेको जमानामा त्यस्तो प्रचलन रहेछ। जे होस्, तपाईँलाई रोकटोक गरेको यस्तो मन परेन?
रोकटोक गरेको भन्दा पनि विश्वास नगरेको, शङ्का गरेको चाहिँ मन परेन भनौँ न।
ए, अनि के गर्नुहुन्छ त अब? ठिकै छ ल, तपाईँको पर्सनल कुरामा हामी छिर्न मिल्दैन, हेर्नु भोलि गएर हामीले गाली खानु छैन है। तपाईँको पनि आफ्नो प्राइभेट लाइफ छ, उसको पनि प्राइभेट लाइफ छ होइन। Both are the very good person भन्छु म चाहिँ। तपाईँ पनि एकदम राम्रो व्यक्तित्व हो, पनि राम्रो व्यक्तित्व हो, तर पनि मन मिल्ने भन्ने कुरा सबैसँग मिल्दैन। हामीले दिनदिनै कतिजना मान्छे भेट्छौँ, सबैलाई नजिकको मान्छे बनाउँछौँ, साथी बनाउँछौँ, बनाउँदैनौँ नि, किनभने मन मिल्नु भनेपछि एकदम ठुलो कुरा हो है। अनि अब ठिकै छ, दुइटाको बिचमा हामी आउँदैनौँ। के गर्ने त? सो क्विट गर्नुहुन्छ कि के गर्नुहुन्छ त? सो क्विट गर्नुहुन्छ भने अब एउटा एग्रिमेन्ट बनाउनुपर्छ, अनि त्यसमा साइन गराएर क्विट गर्नुपर्छ है। अनि अब लगभग लगभग तपाईँको कपाल राउन्ड पनि लगभग लगभग कति छन् होइन, अब कति दिन हुन्छ त्यहाँ, कति दिन बस्छन्, म हेर्दैछु कपाल राउन्डको पनि पर्फर्मेन्स हेर्दैछु के कसो छ उनीहरूको, कसरी एकअर्कासँग कोअप हुन्छन् होइन। मेन मैले राख्ने कारणै त्यही हो होइन, बिहे भएर भोलि गएर छुट्टिनुभन्दा अगाडि नै होइन एकअर्कालाई बुझेर छुटेको राम्रो हो नि त। त्यो चाहिँ तपाईँले राम्रो, तपाईँको लागि राम्रो हो त्यो चाहिँ, म जहाँसम्म मान्छु होइन।
राम्रै भइरहेछ भनौँ न।
छ्या, म त घरिघरि त ए भगवान् मलाई त कस्तो बोयफ्रेन्ड पठाइदिएको जस्तो होइन। जसले जेसुकै राखे पनि अर्काको के सामान हुन्छ के हुन्छ भन्ने अलिकति सोचेर के गर्नुपर्छ भन्ने थाहा छैन।
यो त मेरो आफ्नै झाडा झराइदिएर यार।
एकचोटि सोध्नुपर्छ भन्ने थाहै थाहा छैन। मम्मी बाबाले चाहिँ यो चाहिँ सिकाउनु भएन हजुरलाई? अर्काको सामान त्यहाँ राखेको छ भने होइन यसरी सोध्नु पर्ला के हो कसो हो भनेर सोध्नु, आउने बित्तिकै
तै चोर, तेरो ठुलो स्वर, अझ आफै गल्ती गर्ने, अझ उल्टो मलाई दोष लगाउने त।
आउने बित्तिकै अर्काको सामान चोरेर मुखमा गाडेको
अनि यहाँनिर चिया पकाउने भाँडामा कसले त्यसरी राख्छ, त्यसरी कसले राख्छ त्यसरी? आया फेरि ल अझ हान्छ त यो ल,
भेट्लास् फेरि। आफै गल्ती गर्छ अनि मलाई ब्लेम नला। मेरो मर्जी, मेरो मन, मेरो मर्जी, मेरो म जसुकै राखौँ तँलाई के? मैले डक्टरलाई चेक गराउनलाई राखेको यहाँ।
मलाई त घिन लाग्यो।
घिन लाग्यो त देखेर चाहिँ मलाई घिन लाग्यो हो।
छ्या,
बानी पनि नभएको, बेहोरा नभएको, अर्काको सामान सोधेर खानुपर्छ, के हो भनेर सोध्नुपर्छ।
एउटा अर्काको सामान राख्ने ठाउँमा राख्ने, यहाँनिर राख्छ किचनमा कसले?
राख्ने ठाउँ राख। म बेचे त म यहाँ तरकारी बनाउँदा त मुर्दाले भोक लाग्यो भनेन अघि।
तिनीहरू छ यिनीहरू तरकारी छ, यसले त तरकारीमा हालिदियो कि क्या हो पानी भनेर।
त्यति साह्रो पापिन छैन म, बुझिस् नि त जस्तो। कस्तो मलाई यहाँ पेट पनि पोल्यो, यहाँ पेट पनि पोल्यो यार।
त त लास्ट भइस पातली, लास्ट भइस त त खत्तमै भइसस्।
जहिले लास्ट हो, इक्जाममा नि लास्टै हो म।
अब बाहिर डेट बस्दाखेरि अब आधी एक घन्टाको लागि भेटघाट हुँदाखेरि अब नर्मली बोलिन्छ, सबैजनाले राम्रै प्रिटेन्ड गर्छ। अनि हाउस राउन्डमा आएपछि चाहिँ लाइक को मान्छे कस्तो भनेर इच एन्ड एभ्री बिहेभियरहरू चाहिँ लाइक थाहा पाइरहेछ नि त अहिले। अनि त्यही भएर नि राम्रै हो जस्तो लागिरहेछ, तर एट the same time अलिकति नराम्रो पनि लागिरहेछ। मलाई पनि पार्टनर चेन्ज गरिरहन त यसरी मन लागेको थिएन। एकजना पार्टनर बनाउँछु, प्लस अब त्यही पार्टनरसँग सोको अब इन्डसम्म चाहिँ एज अ गुड पार्टनरै लाइफमा अघि बढ्छु भन्ने सोचले आएको थिएँ, तर त्यही अप्स एन्ड डाउन्स।
ठिक छ, केही छैन, बाहिर पाइहाल्छ नि होइन। हाम्रो सो एउटा मैले भने प्लेटफर्म खोले हो, प्लेटफर्म पाए ठिक छ, नपाए ठिक छ।
हजुर,
अब यत्रो धेरैजना पनि त हुँदैन नि होइन, सबैसँग मन मिल्नुपर्छ भन्ने पनि छैन, एकअर्कालाई बुझ्नुभयो। अझै बेस्ट त के भन्दाखेरि केटाहरू कस्ता हुन्छन्
मेन चाहिँ
त्यो चाहिँ बुझ्नुभयो, केटीहरूले चाहिँ केटा कस्तो छ, केटाहरूले चाहिँ केटी कस्तो हुन्छ, कसरी कोअप गर्नुपर्छ भनेर धेरै कुराहरू बुझ्यो नि त।
क्यारेक्टर बुझ्न पाइयो।
बाहिर गएपछि पनि, बाहिर कोही पार्टनर बनाएपछि पनि यसको एक्सपिरियन्सले चाहिँ धेरै काउन्ट हुन्छ होइन।
हजुर,
ठिक छ, त्यसो भए यो वर्ष तपाईँको बिहे खान पाइएन भन्नुपर्दा
त्यस्तै त्यस्तै छ।
ठिक छ। अब के गर्नुहुन्छ त? अब एग्रिमेन्ट तयार पारिदिउँ त। अब सोबाट
होइन, अब लास्ट एकचोटि चाहिँ बुझिहेरौँ कि अहिले नै गिभअप नगरौँ कि भन्ने एउटा सोचाइ लिएर चाहिँ।
कस्तो फेरि मन्दिपसँग बुझ्नुहुन्छ?
हजुर, ब्रेकअप मन्दिपसँग भयो।
मन्दिपसँग
अब चाहिँ मैले हाम्रो मिस्टर ब्राउन हुनुहुन्छ नि, उहाँसँग कुरा गरेको थिएँ, अनि उहाँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ। अब मैले चाहिँ ओभरअल आफ्नो कहानी सबै उहाँलाई बताएँ, अनि उहाँले पनि हुन्छ अब भनेर अब कोअपरेट गरिदिनु भयो भनौँ न। त्यही भएर एकचोटि उहाँलाई बोलाउँ त, फोन गरेँ।
तपाईँले मिस्टर ब्राउनसँग कुरा पनि गरिसक्नुभयो?
अँ, हजुर,
म यो पृथ्वीमा अलिकति ढिलो त होइन नि?
होइन, त्यस्तो त्यस्तो तरिकाले कुरा गरेको होइन। जस्ट अब हामी त हाउस राउन्डमा हुँदा सँगसँगै थियौँ नि त, अनि लाइक अब गुड फ्रेन्ड जस्तो।
तपाईँको मन्दिपसँग ब्रेकअप भयो, मन्दिपसँग ब्रेकअप भएको भोलिपल्ट तपाईँले ब्राउनसँग कुरा गरिसक्नुभयो, ब्राउनसँग कुरा गरिसकेपछि ब्राउनसँग कुरो पनि मिलिसक्यो।
भोलिपल्टै होइन, टाइम लाग्यो,
कति टाइम लाग्यो? कति मिनट, कति सेकेन्ड, कति घन्टा?
त्यस्तो मिनट सेकेन्ड होइन।
जे होस् ब्राउनले बुझ्यो।
अँ,
के भन्छ ब्राउनले?
अब उहाँले पनि पार्टनरै खोज्न आउनु भएको थियो, तर सिङ्गल्सहरूले पनि अब उहाँले मुस्कानलाई आफ्नो इफोर्ट लगाउनु भएको थियो, 100% दिनुभएको थियो, तर पनि अब मुस्कानले भाउ दिएन।
ब्राउन त
उहाँ पनि एउटा राम्रो पार्टनरकै खोजीमा हुनुहुन्थ्यो।
ब्राउनले मलाई आउनुभन्दा अगाडि के भनेको थियो भन्दाखेरि यो वर्ष जसरी पनि बिहे गरिदिनु पऱ्यो सर, नभए त्यस्तै परे मलाई जसरी पनि घर परिवारले खोजेर भए पनि बिहे गराउँछन् होइन भन्न त भनेको थियो होइन। अब तर तपाईँलाई देखेर म एकचोटि एउटा स्यालुट हान्छु होइन, यत्तिको फरवर्ड चाहिँ हुनुपर्छ है होइन।
फरवर्ड
भने नि जस्तो भोक लागेछ, भात नभए पनि केही छैन, पाउरोटी खाएर पनि चलाएको छ, पाउरोटी नभए पनि केही छैन, रोटी खाएर चलाएको छ होइन। जे भए पनि जसो तसो भए पनि जस भोकै चाहिँ छैन, खानपिनको कमी चाहिँ छैन।
पार्टनरको खोजीमै हो, त्यही भएर चाहिँ लाइक अब पार्टनर चुज गर्नु, बुझ्नु नराम्रो होइन।
अब भोलि गएर यो तिनजना एकै ठाउँमा भेट्यो भने यिनीहरूको हुल्दुङ्गा कसले रोक्छ त?
त्यस्तो ओल्धुङ्गा केही पनि हुँदैन, सबैजनासँग अब सहमतिमै ब्रेकअप भएको हो नि त।
हुँदैन नि।
त्यस्तो मनमुटाव रिस त्यस्तो केही पनि छैन। डक्टरसँग नि एज अ फ्रेन्ड कुराकानी हुन्छ, उहाँको पनि रोसिकासँग राम्रै चलिरहेछ। अब मन्दिप पनि अब हाम्रो रिलेसनलाई लिएर अब त्यति।
मलाई डक्टर नढाँटी भन्नु है, डक्टरको लागि अलिकति सफ्ट कर्नर छ कि छैन?
हजुर, कस्तो सफ्ट कर्नर भन्नुभयो
मतलब हल्का फिलिङ्स छ।
छ,
अनि रोसिका त्यो एज अ फ्रेन्ड त हो नि, अब गर्लफ्रेन्ड बन्नु भने अर्कोले उडाइसक्यो।
एज अ फ्रेन्ड भनौँ न, एज अ फ्रेन्ड। त्यस्तो होइन, उहाँले नै ब्रेकअप दिनुभयो डक्टरले। अनि अब उहाँहरूको राम्रै चलिरहेछ, डक्टरसँग एज अ फ्रेन्ड राम्रै कुराकानी हुन्छ, मन्दिपसँग पनि अब समझदारीमै ब्रेकअप भएको। अनि अब छोरी मान्छे भयो भन्दैमा अब एकजना केटाले छोड्यो भने त्यही ठाउँमा बसिरहनु पर्ने, मुभ अन नगर्नु पर्ने चाहिँ जस्तो लागेन मलाई। त्यही भएर चाहिँ एउटा नभए अर्कोसँग बुझिहेरौँ भनेर हो के।
ल ठिक छ, ल एउटा कुरा सोध्छु ल, डक्टरसँग बाहिर भेट्नु भयो कि भएन पहिला हाउस राउन्डभन्दा अगाडि?
बाहिर
अनि अहिले ब्राउनसँग कुरा गर्नुभन्दा अगाडि डक्टरकोमा फोन गयो कि गएन, डक्टर एकचोटि ब्याक हौँ भनेर? जस मतलब मैले बुझेअनुसार एकचोटि छोडेर गइसकेपछि जस पछाडि फर्केर हेर्ने बानी छैन।
It's depend on situation. अब त्यो बानी छैन भन्दा नि अब कसैले आफ्नो गल्ती रियलाइज गरेर अब ब्याक हुनु भनेको त राम्रै हो, तर उहाँ आफ्नो रिलेसनमै अगाडि बढिसक्नु भयो नि त।
कहिलेकाहीँ यस्तो फिल हुन्छ कि हुँदैन, सपोज रोसिका नभइदिएको भए डक्टर आफ्नो हुन्थ्यो भनेर
अब नो आइडिया, त्यो सायद हुँदैन थियो होला, किनभने म मन्दिपसँग अगाडि बढिसकेको थिएँ।
है?
अनि मैले अब डक्टरलाई त्यो तरिकाले सोचिनँ भनौँ न, आफ्नो पार्टनरसँग लोयल हुनु पर्यो नि त।
एउटा हुन्छ नि एउटा तरिका, एउटा छोरी मान्छे भएपछि।
कस्तो छोरी मान्छे सायद तैँले पनि तँलाई भोक लाग्यो भने होइन, मलाई भोक लाग्यो भने ए मेरो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई भोक लागेको छ तरकारी तताउन जानु पऱ्यो, एकछिन त्यो सामान साइडमा राख्नु पऱ्यो भने तैँले पनि त्यही गर्थेस् कि, बुझिस् नि?
तेरो खाना आएको म यहाँ,
जसले पनि त्यही गर्थ्यो कि, बुझ्यो नि?
तैँले के यो इन्डिया फेरेर हालेको?
मैले मेरो यो अहिले एकछिन डक्टर नआएर मात्रै मैले यहाँ राखेको, तर तँलाई सोचेर अझै तरकारी सरकारी पकाउँदै बस्दा त झन् उल्टै मलाई भन्छ त, झन् खुसी होला भन्दै पकाएको त।
तैँले त्यो कहाँनिर फेरेको त्यो?
कस्तो कहाँनिर फेर्ने र टोइलेटमा गएर फेर्ने नि?
टोइलेटमा राख्नु पर्दैन त्यहाँ फेरेर?
टोइलेटमा राख्यो भने त फ्याँकिदिने नि बेर, के बेर फ्याँकिदिइहाल्छ नि।
कसले चाहिँ फ्याँकिदिन्छ भने?
छ एउटा चुडेल रोसिका
को? तर त चाहिँ घिनलाग्दो भइस्।
घिन, जसले मेरो खा त्यही मान्छे घिनलाग्दो होइन अरे, जसले मैले आफ्नो हिसाब त्यहाँ राख्दा म घिनलाग्दो भयो अरे।
छ्या, बानी सकेको केटी यार।
छ्या, बेहोरा सकेको केटा अर्काको सामान सोधेर खान नसक्ने, के राखेको भनेर सोध्न नसक्ने, जेमा नि हिरो पल्टिने एटिट्युड देखाउने जस्तो।
सक्यो बोलेर?
अब मैले त्यहाँ राखेँ, ऊ आफै आएर मुख गाड्छ अनि मलाई पो दोष लाउँछ त बा।
अनि राख्ने ठाउँमा अनि त्यहाँनिर जसले पनि भागमा मुख गाड्थ्यो, बुझिस्? त्यसरी राख्छ कसले मुख?
त जस्तो त कोही पनि छैन हौ यहाँ, बुझिस् नि?
त जस्तो कोही पनि छैन। त अबुचाइमै हो त, अबुचाइमै।
म त एकदमै यो संसारमै नजन्मेको मान्छे मै हो त नि, हो म त अपुज नै हो,
एउटा कुन कुरा कहाँ राख्नुपर्छ, के कुरा कहाँ राख्नुपर्छ केही थाहा छैन तँलाई।
थाहा छैन नि त।
त्यहाँनिर राख्ने यसरी
झासुकै राख्नु तँलाई के?
होइन। मेन कुरा यहाँ राख्ने तेरो उद्देश्य चाहिँ के? मलाई खुवाउनुलाई त हो।
तँलाई तरकारी अघि भोक लाग्यो भनिरहेको थियो अनि त्यो भएर तरकारी तताउन पो आएको त म त यहाँ त।
अनि तताएर दिस् त मलाई त।
त्यो त तैँले खाइस् त, त्यो मेरो गल्ती हो।
त्यहाँ किन राख्छ चिया राख्ने ठाउँमा?
भाग्यमानी थान के भाग्यमानी थान, जो आएको चाख्न पाइस् भनेर, बुझिस् नि?
चार हान्छ मुखै मुखमा, त्यस्तो कुहिएको गनाउने कुहिएको।
कुहिएकोले अनि त्यही बिरामी भएर त चेकअप गर्न राखेको त, अब बिरामी नभए त मिठै आउँथ्यो होला नि त्यो पिसाबले।
छ्या, मुखै तितो बनाइदिए यार। छ्या, कुन जुनीमा पाप गरेपछि त जस्तो बुढी पाएँ मैले।
मैले नि कुन जुनीको ऋण खाएको रहेछु त जस्तो मुर्दार पाएको।
यस्तो एउटा हुन्छ नि एउटा
के एउटा हुन्छ?
तरिका, एउटा
कस्तो तरिका? तेरो घर हो र तैँले नराख भने
भान्सा कोठामा कसले राख्छ?
म राख्छु त।
हो त जस्तो अबुझले राख्छ। बुद्धि हुनु पऱ्यो नि, बुद्धि कहाँनिर राख्ने, कुन ठाउँमा के कुरा कसरी म्यानेज गर्ने भनेर।
अलिकति त तेरै बुद्धि छ त नि।
यस्तो हो कि खास अब ब्रेकअप चाहिएको मलाई भन्दा पनि मन्दिपलाई नै हो।
ए अँ
उसले चाहिँ मलाई इन्डाइरेक्टली लाइक अब एउटा मलाई खोट निकालेर, शङ्का गरेर, विश्वास नगरेर एउटा इस्यु बनाएर चाहिँ ब्रेकअप गर्न खोज्नु भएको थियो।
अब मैले चाहिँ त्यो कारणलाई चाहिँ ब्रेकअपको नाम दिएको क्या।
ए ठिकै छ, अब तपाईँको पर्सनल प्रब्लमहरूमा हामी छिर्न मिल्दैन। के ब्राउनलाई के बोलाउनुहुन्छ?
हजुर,
एकचोटि बोलाउनु न त ब्राउनलाई फोन गरेर।
एकचोटि बोलौँ।
ब्राउनसँग चाहिँ नम्बर कहिले ल्यायो?
नम्बर होइन, मेसेन्जरमा।
ए मेसेन्जरमा कनेक्ट सुद्धा भइसक्यो। ए बा, मैले ब्राउनको आइडी यति खोजेँ त्यसलाई थर्काउनु पर्यो भनेर भेटिनँ।
भर्खर।
हेलो
हेलो ब्राउनजी, कहाँ हुनुहुन्छ हजुर?
हजुर। ए रविना, म पुगेँ म पार्किङमा, गाडी पार्किङमा छु, म पुगिहालेँ अफिस तल।
ए हस्, अलि चाँडो आइदिनु न है अफिसमा।
ल ल, अफिसकै तल छु, पुगेँ।
हस् हस्।
ए
भयो छोडिदियो, अब खानेकुरा अब नखाने कुरा खाइहालिस्, अब भइहाल्यो त।
तेरै मिस्टेकले गरेर मेरो जिन्दगी नष्ट भएको
नष्ट नै मेरो त झन् ध्वस्तै भइसक्यो, सबै कुरा ध्वस्त बनाइसकिस् तैँले त मेरो त।
भइहाल्यो नि दोस्त तेरो।
जिन्दगीदेखिबाट पाउदेखिबाट शीर्षमा सबै ध्वस्त बनाइसकिस् सब कुरा मेरो। यस्तो कस्तो म मान्छे टाइट थिएँ, अहिले आजभोलि आफूले आफूलाई हाउस राउन्डिङमा आएपछि एकदमै लुज भयो जस्तो फिल लाग्छ जे कुरा नै। मान्छे पनि लुज भइसक्यो, सब कुरा लुज भइसक्यो।
त लुज त पहिलेदेखि लुज नै थिइस्, कहिले त टाइट थिइस् र त?
ल भाइ भाइ धेरै हल्ला नगर, भात खा।
खान्न म।
ल तिम्रो लागि स्पेसल डिस। कस्तो भात पनि सुँगेको हो र, हुन त कुकुरभन्दा कम छैनस् त्यही पनि। के हो र, खाऊ ल समात।
यो तैँले गडबडी गरेछस् यहाँनिर के यो त हेर त,
कस्तो गडबड हो र, अन्नालाई कहिले पनि त्यस्तो भन्नु हुँदैन भन्ने थाहै थाहा छैन।
तैँले चियामा हालिदिनुहोस्,
त्यो चियाै होइन त अनि
यो पनि भातै होइन यो, यसले त गडबडी गरेको छ। ल
त्यति
स्वाद थाहा पाइस्?
मिठो नै खा, पिरो खा, पिरो खा भनेको
मलाई त लागेन तेरो यो, म खानु। ल
किन गरिस् त अनि?
उता जा, उता जा, त्यहाँ उता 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 पखाल्नु जा।
जान्न, राम्रोसँग पकाएर दिन पनि नहुने रे। पकाएर दिएन भने त छोरी मान्छे जस्तै छैन, तेरो बेहुला छोरी मान्छे जस्तै छैन भन्छ। अनि यो पो त्यहाँ राखेको त यो त खाना हो नि यार।
यो त हेर्दा गडबड छ त, यो पहिलो छ यो त।
काउलीको तरकारी बनाएपछि बेसार हालेपछि पहेँलो नभए कि त्यो हरियो हुन्छ?
के अर्को बेसार हालिस्? बेसार सकेर तेरो बेसार।
कुन चाहिँ बेसार? त्यति साह्रो फोरिन छैन कि, त्यति साह्रो फोरिन नसम्झी मलाई।
अब सुरेश्वर ठाउँमा राख्ने मान्छेले यहाँ के के हाल्दा के थाहा?
त्यो त अहिले डक्टर चेक गराउने कस्तो आदि नै बनाइदिएछ हौ।
आउनुहोस् आउनुहोस्।
नमस्ते नमस्ते, हाई सन्चै छ?
हेलो।
आबा बाबा जोनी बाबा होइन, ढङढङ गरेपछि सिधै छिरिसक्यो। ठिकै छ, केही छैन। के रे के छ त खबर?
ठिक सर, अलिअलि फिटनेस भनेर अलिकति हाउस राउन्डमा धेरै भात खाइयो, मासु भात
अलिक दुब्ला हो कि मोटा हो? ए धन्य बधाई। त्यस एउटा कपाल पलाएछ जस्तो देखिन्छ
सर, अलिक बढी नै पलाइरहेको छ।
हो। एकदमै। अब त काइँयो चाहिने बेला भइसक्यो।
अब काहीँ कोर्दिने मान्छे नभएर सर उहिले आइहाल्थ्यो।
तेल लाउने गरेको छ, कपाल त एकदम ठुलो भयो, प्रगति भएको देखिन्छ।
छ त, चमेलीको तेल लगाएको छ सर।
पहिला यत्रो थियो, अहिले अलिकति यत्रो भएछ।
ठुलै भएको छ सर।
चमेलीको तेल पनि ऊ रविनाले पठाइरहेको हो क्या।
पठाइदिन्छु भनेको छ, अब पठाउँछ होला।
अनि के हो पुरा हाम्रो के अरे जोनी बाबा त हाम्रो जहाँ गए पनि जुन केटीले बोलाए पनि पुग्ने गरेको छ त, के हो?
छैन सर, त्यस्तो कहीँ गएकै छैन, केटीले बोलाउँदै बोलाउँदैन, उसैले मात्रै हो अस्ति कुरा गरेको।
ए ऊ केटी होइन?
ऊ त केटी हो।
ए ठिक छ, उसले मात्रै बोलायो।
हजुर
जे होस् जीवनमा एउटा भाउ खाने भाउ दिने मान्छे भेट्यो है।
भेटियो सर।
के फोन गरेर बोलायो रविनाले?
फोन पनि गरेको थियो, टेक्स्ट पनि गरेको थियो।
के छ त, मनपर्छ रविना?
ठिकै छ नि त, राम्रो छ। मतलब भन्न खोजेँ अरूभन्दा हाम्रो हाउस राउन्डमा अरू सबिना के अरे सलिना मुस्कानभन्दा त अब हुन्छ नि अलिकति बुझ्ने, कम बोल्ने भनौँ न।
हिजोसम्म के अरे मुस्कान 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 भनेर पागल भयो मान्छे, आज फेरि रविनाले फोन गर्ने त्यो रविना, अब भोलि अर्कोले फोन गर्छ फेरि उतैतिर।
त्यस्तो गर्दैन सर मलाई, कसले हेर्छ यस्तो,
देहोस्
हेर्दै हेर्दै यस्तो गर्छन् जान्छन् सबै।
त्यो कपाल जान्छ धेरै, त्यो खेलाउनु हुँदैन, भएको कपाल पनि निक्लिन्छ क्या, त्यो जरा बल्ल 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 अलिक उम्रिन टुसा पल्ला हुन्छ नि त, अनि यस्तो गऱ्यो भने त गइहाल्यो नि।
होइन नि सर, त्यस्तो गर्ने मान्छे पाए त आइहाल्छ नि झन्।
यस्तो चाहिँ होइन, अब यस्तो यस्तो चाहिँ होला। के छ त अनि ल सिरियस टपिकमा जाउँ होइन। रविना के भन्ने जस्तो के कपाल बन्ने हो?
हजुर सर।
त्यही भनेको।
कस्तो त्यही भनेको मतलब बिहे गर्ने भए कपाल बन्ने हो, बिहे नगर्ने भए त त्यो हावादारीमा चाहिँ कपाल हाम्रो सोले बनाएर देखाउँदैन, बाहिर जेसुकै गर्ने हामीलाई मतलब भएन।
कपाल हामी अब बिहे गर्ने होइन, म त बिहे गर्ने भनेर आएको सर, तपाईँलाई थाहै छ होइन। अब म कसैले भावना दिएपछि के गर्ने, एक्लै घर गएको होइन। सो त्यसपछि मलाई अरू पनि मन पर्थ्यो त्यस्तो होइन। अब सिङ्गलहरू त्यति बेला हुँदाखेरि अब सिङ्गल मुस्कान, अब सलिना, सबिना थिए होइन। अब कपालहरूलाई चाहिँ मैले अब भाँड्ने काम त गर्नु भएन। मैले मनपर्छ भन्ने बित्तिकै रबिना, लेक्सी जसलाई पनि मैले चाहिँ लाइन हान्नु भएन नि त। अलिकता इन्जिनियर भएपछि आफ्नो इज्जतको सवाल पनि हुन्छ नि त। त्यसपछि त्यति हजुर, त्यसपछि म क्लाउड इन्जिनियर हो सर, क्लाउड इन्जिनियर, क्लाउड।
इन्जिनियर हो तपाईँ? ए के को इन्जिनियर हो? के अरे Cloud engineer.
त्यसपछि त्यही थियो अप्सन भनेको मसँग मुस्कान। अब मुस्कानले हेऱ्यो भने मुस्कान, अब सबिना, सलिना जसले हेर्छ अब सिङ्गल भएपछि त्यही त हो नि, सिङ्गल ताक्ने त हो नि भन्ने जस्तो थियो। अब त्यसपछि उसको चाहिँ अब उसले चाहिँ अब यसो यसो मेरो भयो भनेर भनिसकेपछि होइन, उसको चाहिँ अब ब्रेकअप भएर छ भनेर उसले भन्यो, यो मेरो यस्तो यस्तो भएको।
तपाईँलाई थाहा छ तपाईँ कति नम्बरको बोयफ्रेन्ड हो रबिनाको?
मैले हाउस राउन्डमा सुनेअनुसार चाहिँ अब म चाहिँ तेस्रोमा पर्छु।
पुरा गर्व गरेर त्यसमा पर्छु भने खुसी लाग्दैछ कि दुःख लाग्दैछ?
अब दुःख मानेर के गर्नु सर, अब
जे होस् प्राउड छ, प्राउड फिल।
प्राउड भन्दा नि अब यसो हो नि त, उसले चाहिँ चाहेर अब उसले केटाहरूले धोका दिँदै गएको जस्तो लाग्छ मलाई। जस्तै मुस्कानसँग म लागेँ होइन, मुस्कान मेरो गर्लफ्रेन्ड होइन नि त, म मुस्कानसँग लागेँ, सलिनासँग लागेँ, गर्लफ्रेन्ड होइन नि त। त्यस्तै ऊ सर्टेन टाइमको लागि पो बोयफ्रेन्ड भएको हो नि त, बिहे गरेर ल छोडेर गएको होइन नि त उनीहरूलाई, उसलाई चाहिँ जस्तै
ए मलाई त के लाग्छ भने भोलि रबिनाले 5वटा बिहे गरेर छोडेर आए पनि तपाईँले एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्यो, किन तपाईँको माया त्यति के अरे गहिरो छ क्या, त्यस्तो फिल भयो क्या अहिले यसो हेर्दाखेरि होइन।
त्यस्तो त होइन सर,
किन रबिनाले अब अस्ति मन्दिपसँग ब्रेकअप भयो होला, रबिनाले फोन गर्ने बित्तिकै तपाईँ आजसँगै हुनुहुन्छ भनिसकेपछि तपाईँले पहिलेदेखि रबिनालाई मन पराउनुहुन्थ्यो त्यसो भए होइन?
धेरै भइसक्यो, एक हप्ताभन्दा बढी भइसक्यो। अब हाउस राउन्डमा मैले अब हाउस राउन्डमा हुँदाखेरि चाहिँ अब मन चाहिँ पराइन्थ्यो सर।
भन्न मात्रै नसक्या हो कि होइन?
अब मन पर्छ भन्ने
को चाहिँ मन पर्दैन थियो यो मलाई जान्न मन लाग्यो।
मन चाहिँ अब मलाई चाहिँ सलिना मन पर्दैन थियो, उसले हान्थ्यो सर, मुख पनि चल्ने, हात पनि चल्ने, अब के के चल्ने उसको चाहिँ उसलाई अलिकता हुन्छ नि।
भोलि गएर उसले त्यो चलाउनु छोड्यो भने त मन पर्छ होला नि त सलिना पनि।
यसो बानी चाहिँ कसैको मलाई, म चाहिँ के सोच्छु भने मैले कसैलाई चेन्ज गर्न सक्दैन जस्तो लाग्छ मैले चाहेँ भनेदेखि चाहिँ।
घिनलाग्दो बानी बुझ।
तिमी छौ त नि एकदमै सफा भएको
अब अहिले यो उयो लगाएर सेफ्टी आएको रहेछ, यसले यो लगाएर
नै पार्यो होइन।
त बेसी हात चलाउन
हात मात्र होइन, मेरो त के के उड्छ उड्छ।
उठ्ने कुरा त मेरो होला नि। अब मजाले ब्याट ब्याटमा उठ्छु।
ओ यस्तै यस्तै कस्तो
ए यस्तै ऊ कुरा गरिरहेछ किन भने म गरिरहेछ यस्तै।
रिस नउठाइराख है फेरि,
ल तेरो 5000 नौ हो कि मैले देखेको थियो।
बुझिस् नि, रिस नउठाइराख फेरि।
ए उता चाहिँ ठुटी
छ्या यस्तै हो कि बोकाहरू, बरु अर्काको बोयफ्रेन्डहरू त बरु सुध्रेर बसेको छ नि।
तैँले सिकाएको त हो नि मलाई। ल ल भात खान त, ल त खा, ल त खा, ल तैँले के के हाल्यो मलाई खानु मन लाग्दैन, ल खा।
तै खा, खान्न म त अघि नै भात खान्न भनेको नि, त त हो नि भोक लागेर भात खान, भात बनाइदियो भात बनाइदियो भनेर भनेको।
ए अब चाहिँ मासु मासु खाने, मलाई चाहिँ अलि राखिदिने, अझ हल्ला गर्छस्।
मासु भएको भए म आफै खान्थेँ होला, बुझिस्?
अनि गन्ध आएको थियो मासुको, कहाँ लुकाइस् मासु?
कसले लुकाएर मासु? मासु खाने शरीर त डक्टरको छ त, डक्टरले भए होला नि मासु।
तँ लुकाउनुमा एक्सपर्ट छ मलाई थाहा छ कि,
लुकाउने कुरालाई आफै लुकाएर हिँड्ने आफै एक्सपर्ट छ, अब मलाई भन्छ भने जे कुरा नि।
कहाँनिर लुकाइस् भन्? तैँले चाहिँ मेरो लाइफ खत्तमै पारिस् पातल।
तैँले मबाट चाहने चाहिँ के हो भन त? भात तरकारी पकाएर दिएन भने नि दिएन भन्छ, किचकिच गर्न आउँछ, सुतिरहेको ठाउँमा आएर किचकिच गर्छ, भात पकाएर दिए पनि किचकिच गर्छ। तँलाई चाहिँ मैले के गर्नु पर्यो भन त?
भात भात जस्तो देख्नु पऱ्यो नि,
भात भात कस्तो भात त देखिरहेको खाने, के मिसाउने र बेसार छ, नुन खुर्सानी छ, अरू के चाहियो?
भातमा के मिसाएको तैँले यहाँ?
तरकारी छ।
यो बेसार चाहिँ यो कुन चाहिँ प्रडक्टको बेसार हो?
बेसार पहेँलो नभएर अहिलेसम्म के हरियो देखाएको छ बेसार? दिमाग छैन अलिकति, थर्ड इयर पढेको भन्छ त।
तैँले त यहाँ के मिसा भन्नु यति कुरा मात्र। म पढे नि नपढे नि यो भात यहाँ भात पकाउनुमा यो मेरो पढाइको यहाँ केही सम्बन्ध छ यहाँ?
छ बेसार कस्तो हुन्छ कस्तो थाहा छैन तँलाई?
के छ? मैले के हरियो हुन्छ भनेपछि बेसार
अनि के त, अनि यो पहेँलो बेसार देख्दाखेरि तेरो के अरे?
त्यहाँ राख्ने मान्छे राख्दैन। एक लट कप खायो भने यो किन खाइस् र डक्टरले देखाउनु लाग्यो भने पनि भन्न सक्छ तैँले।
अब मोमोको डल्लो त्यहाँ राख्यो नि मेरो काटेर त्यहाँ राखिदिस् क्या भन्ने पनि छैन यो त।
तेरो हो कि मेरो?
तेरो भनेको त नि।
ए मैले तेरो सोचिरहेँ नि, म चाहिँ केटा पऱ्यो कि के भने नि एकछिन त।
तँलाई नि केटा, नि केटा बनाउनु तै हो क्या रे।
अनि अब अन the serious note होइन, यो के अरे रविना पनि एकदम राम्रो मान्छे हो है। किनभने रविनालाई अब किन ढाँट्नु, ऊ लगभग लगभग 8 वर्ष अगाडि एउटा अडिसनमा आएको थियो यहाँ होइन, म्युजिक भिडियोको अडिसनमा। अनि म्युजिक भिडियो पनि गरे हो, राम्रो पर्फर्मेन्स गरे हो। ऊ एउटा नेसनल खेलाडी पनि हो होइन। अब ब्राउन पनि अब नेसनल खेलाडी नभए पनि होइन, जे होस् माया खोजिरहेको जस्तो लाग्छ मलाई, हो नि?
हजुर।
बिहे गर्ने नै हो नि फेरि, बिहे गर्ने किसिमको।
हजुर।
अनि त्यही भएर चाहिँ अब दुईजनाको कोप हुन्छ होइन, अब दुईजनालाई सोले बनाएको जस्तो देखिन्छ भनेपछि त हामी रेडी हुन्छौँ। तपाईँ रविनाको तेस्रो नम्बरको बोयफ्रेन्ड हो सोमा है, अनि ब्राउनको चाहिँ कति पाँचौँ छैटौँ नम्बरको केटी हो, जस पछि लागेको, गर्लफ्रेन्ड नभए पनि। अनि यो कुराले तपाईँहरूलाई प्रब्लम नदियोस्, छवि नबिगारोस्। भोलि गएर तपाईँ हुन्छ नि अब जस्तो ब्राउनसँग लाग्नुभयो, उसँग लाग्नुभयो, उसँग लाग्नुभयो, नराम्रो हुनसक्छ होइन, किनभने सोमा देखिन्छ होइन। ट्राई त गर्न पाउँछ सबैतिर, ट्राई गर्नु होइन, ट्राई पनि यस्तो किसिमले गर्नु कि आफूमा दाग नलागोस् क्या होइन। भने नि यहाँ सबैजना एक सहायक छन्, सबैजनाको व्यक्तित्व राम्रो छ, पर्सनालिटी राम्रो छ केही हदसम्म पनि होइन। अनि तर पनि सोलाई चाहिँ नराम्रो भन्ने काम नगर्नुहोस्। जस्तो अब तपाईँहरू दुईजना अब कपाल हुने भन्नुभयो, अब कपाल हुन्छु भनेर हुने होइन होइन, मैले प्लेटफर्म प्रोभाइड गरिदिने हो। अनि त्यो प्लेटफर्म प्रोभाइड गरिदिए बापत मैले पनि केही फाइदा कमाउने हो होइन। कमाउला नकमाउला, यो सिजन हेर्दाखेरि त मेरो माइनसमै छ होइन, तोडफोडदेखि लिएर दुनियाँदारी होइन, भात खुवाइदेखि लिएर। पहिलाको सिजन 3मा एक बोरा चामलले पुगेको थियो होइन, एक हप्तालाई एक बोरा चामलले पुग्थ्यो, अहिले 3 बोरा चामल लाग्छ होइन। 2 बोरा चामल यिनीहरूले कहाँ खनाउँछन् भन्ने म सोचिरहेको छु होइन। भात पकाएको पनि देख्दिनँ, खाएको पनि देख्दिनँ, सबैको आफ्नो आफ्नो छ। अब ब्राउन त मोटायो होला, भुँडी लाग्यो प्याट्ट होइन, आफ्नो ठाउँमा छ। अब यस्तो त कुराले गर्दाखेरि है, अनि भोलि गएर सोलाई चाहिँ दोष नदिनु। तपाईँहरू राम्रो कपाल बन्नुहुन्छ भने म बिहे गराउनु तयार छु है, म अहिले नै भन्छु। बिहे ट्याक्क आउँदैछ फागुनमा, फागुनमा ट्याक्क बिहे गराइदिने हो। रविनाको मम्मी पनि मम्मी ड्याडीलाई अगाडि राखेर, ब्राउनको मम्मी ड्याडीलाई अगाडि राखेर ट्याक्क दुईजनाले इच्छा गरेछन् भनेर ट्याक्क गराइदिने हो। मम्मी ड्याडीलाई कन्भिन्स चाहिँ आफै गर्ने, हामीले गर्दैनौँ। भोलि गएर फेरि जबरजस्ती के अरे सोले यो बनाइदिएको जोडी
त्यस्तो भन्दैनौँ सर हामीले।
होइन भन्दैनौँ नि।
हजुरहरूले आफै जबरजस्तीले बनाइदिनु भएको होइन, हामी दुवैजनाले आफ्नो स्वइच्छाले अगाडि बढ्न खोजेको हो।
कसको आइसक्रिम हो यो?
नसुध्रिनु भइस्। अब आफू त किन्नु पनि सक्नु पऱ्यो नि, अरूको पाए हपार्ने त हो नि त। यो कालीको, यो कालीले तँलाई मार्ने भयो। यो ब्ल्याक प्यान्थरको यो आइसक्रिम।
जेसुकैले मारोस्
आइसक्रिम पनि त्यस्तै त्यस्तै छ, घिन लाग्दो फेरि लतापेता छ्या के भन्ने भने जे हेऱ्यो त्यही घिन लाग्दो छ।
त आफै घिनलाग्दो जस्तो हो त, अनि देखिहाल्छ नि त्यस्तै।
तेरो मुख यो घिन लाग्दो भएर यो सब यस्तो देख्यो छ्या। तैँले यहाँ खानु पनि उता उता गएर खानु, उता गएर खानु मोटी।
भात तिमी चाहिँ, म त डाइटमा हो।
अँ तिन थाल भात खाएर डाइटमा हो त।
है कस्तो मिठो।
छ्या त्यही हेर्दै थियो मैले।
छ्या
भएको कुरा त हो नि त्यो, यहाँ हेर त, यहाँ
गतिलो त बोलाइ नआउने है त मुर्दालाई।
आइसक्रिम डल्लो डल्लो हुन्छ यो। लेदो छ त नि यो। अहिले त के आइसक्रिम हो यो? अब यसले आफै नखाएको खाना खा।
खाइहाल्छु नि तैँले भन्नुपर्छ।
छ्या छ्या। उजा उजा उजा, त्यस्तो म खाँदिनँ जुठो, त्यो मुखको जुठो खाँदिनँ उजा। मलाई नयाँ चाहिन्छ उजा। तैँले मसँग धेरै नजिस्के।
नयाँ त मलाई पनि सबै कुरा नयाँ चाहिन्छ, तर म त फिफ्थ ह्यान्डमा परेको छु र म त त्यही पनि सहेर बसेको छु हौ।
त 15 ह्यान्डको केटीलाई मैले उठाइरहेको छु, अझ त हल्ला गर्छ फिफ्थ ह्यान्ड मलाई
भन्दा फेरि 15 अहिले फेरि
भन्दा फेरि फिफ्थ के फेरि फिफ्थ ह्यान्ड भन्दिनँ मलाई, जो 15 ह्यान्ड छ त्यो मलाई
जो फिफ्थ नै अलिकति धेरै उस भनेछु,
हो 15 नै मैले अलिकति धेरै भनेछु, थोरै भनेछु।
उस भन्नुपर्दो रहेछ 20।
तैँले टाउको हानेन टुटुल कुटिसक्यो यहाँ तैँले गरेर अहिले।
भाखा म जान्छु चेक गराउन मेरो।
छोरी बच्चाहरू
तर ठिकै
अब जायो त घिनलाग्दो आइमे
त्यस्तो विदेश नि देखे छैन है, पयालो पनि छैन है त्यति साह्रो।
सुन त सुन,
त जस्तो फोहोरी होइन कि आउने बित्तिकै मुख गाड्नलाई। गएँ ल म पिसाब चेक गराउँछु है, भात खाऊ ल।
खान्नु म
खाउनु खाउ। हुन त बिहान बिहान अब मेरो दर्शन
त्यही खाएर मर्द।
गएँ है म।
जानु तँलाई कसले रोकेको छ?
ए यही मौकामा तेरो पनि जचाउनु
ए म जचाउँदिनँ, म फिट एन्ड फाइन हो जा।
फिट एन्ड फाइन बाहिरदेखिबाट त जो नि फिट एन्ड फाइनै देखिने हो, बुझिस् नि?
तँ जस्तो रोगी छैन म।
हेर्दाखेरि म पनि रोगी जस्तो देख्दैन, तर मलाई भित्रभित्र के रोगले चापेको मलाई मात्रै थाहा।
त रोगी नि त भोगी हो त।
यहाँ त झन् दिन दिन रातै डुलेर हिँड्ने मान्छे अस्ति पनि जान पाएन भनेर मुडमुडिरहेको थियो। यहाँ
त्यस्तो काम मबाट हुँदैन।
के थाहा एचआइभी लाएर आएको कि
फेरि उसको कुरा फेरि मलाई सुनाउँछ फेरि।
दिन रात थमेल हिँड्ने मान्छे।
ए तैँले कहिले हिँडेको देखिस् थमेल दिन रात?
हेर्छ छिटो।
फेरि यहाँ ल यसको त लाज नभएको आइमे तँलाई लाज लाग्दैन?
आइज चेक गराउनु के भयो त नि? फ्रीमा चेक गराउने हो, थोरै न पैसामा चेक गराउने हो र भनेको।
फेरि त यहाँ अरे अन्त पैसा तिरेर पनि चेक गराउनु सक्नु पऱ्यो नि तैँले, फ्रीको त माल खोज्ने भने आफै हेर्ने कुरा गर्छ।
फेरि हेपिस हालिदिन्छु अनि फेरि। यही मौका हो क्या, मौका डक्टर भएको के काम त नि यार दबोसमा।
त्यो कन्डक्टर हो भने त्यसले तेरो मुखलाई
जेसुकै भए पनि कतिको रङ भन्छ कतिको राइट भन्छ, अनि पछि हामी फेरि हस्पिटलमा गएर चेक गराउनुलाई होइन त।
ओए म नौ भने
हिँड हिँड, राम्रो कुरा भन्दाखेरि पनि सँगै चेक गराइछ अनि एकैचोटि थाहा पाइन्छ कि दुईजनाले के हो भनेर।
पहिला जा, पहिला त जा, तेरो चेक गरा, तेरो ठिक निक्ल्यो भने म जान्छु।
अनि सँगै लान्छु नि त म,
पहिला तेरो गरा न त अगाडि
अगाडि र पछाडि हुँदैन कि। ल आइज त, हिँड न हिँड, चेक गर्ने।
नै कि नै ए नै भने
तँलाई मेरो कसम लाग्यो।
यसले कस्तो कस्तो ठाउँमा कसम दिन्छ, घिन लाग्छ आइमे।
अनि ब्राउन, मुस्कानले पनि भन्दै थियो के अरे म मुस्कानसँग फेरि कपाल राउन्डमा आउँछु भनेर, के छ विचार?
हजुर। मसँग अनि विप्लव आयो भने मलाई
होइन मुस्कान आउँछु भन्दै थियो।
मुस्कान आउँछ। अब म खुट्टा चाट्ने जस्तो अब त्यो म ब्याग उ गर्दैछ, म धेरै झुकेँ सर। मैले 100% आफ्नो एफोर्ट दिएको होइन, मैले सकिनँ होइन। म चाहिँ फ्रेस थिएँ, मलाई अलि त्यस्तो म केटी पट्याएको थिएन नि त पहिला, सकिनँ, मेरो एफोर्ट पुगेन होला होइन। मैले ट्राई गरेँ, 100% दिएको होइन, मैले चाहिँ सकिनँ। अब त्योभन्दा बढी म एफोर्ट दिन सक्दैन। त्यति मैले आफ्नो पर्सनल उसमा एफोर्ट दिएको भए, अरू चिजमा एफोर्ट दिएको भए म कहाँ कहाँ पुग्थेँ होला सर। म मुस्कानलाई धेरै एफोर्ट दिएँ जस्तो लाग्छ मलाई चाहिँ।
ठिकै छ, होइन त्यो तपाईँको पर्सनल कुरा हो, त्यही भएर त मैले हाउस राउन्ड सुरु गरेँ, नभए डेटिङ राउन्ड गराएर गरिदिँदा हुन्थ्यो होइन। यहाँ चाहिँ के देख्यो भन्दा डेटिङ राउन्ड हुँदाखेरि धेरै कपालहरू बने पनि अनि धेरै झगडा पनि गर्ने होइन, बाहिर बाहिर घुम्ने होइन, हामीलाई थाहा नभए जस्तो कि फेरि मलाई सबै कुरा थाहा हुन्छ नि, फेरि म भन्दिनँ मात्रै, सबैको प्राइभेसी बचाइदिनु पऱ्यो नि त।
हजुर
सोभित्र जति कुरा खोल्न मिल्छ त्यति कुरा मात्रै खोल्छु म, त्यो बाहेक हामी कसैलाई नराम्रो हुन्छ, कसैको प्राइभेसी हनन हुन्छ होइन भने चाहिँ भन्दैन है फेरि। अब ठिकै छ, अब दुईजना कपाल हुने भए अब कपाल रुममा जानु, एकअर्कालाई बुझ्नु, भोलि गएपछि ठिक छ हामी बिहे गर्छौँ भनेर अगाडि आएर भन्नु, फ्यामिलीले आफै कन्भिन्स गर्नु के कसो छ होइन, अनि त्यसपछि हामी बिहे गराउन तयार छौँ। ठिक छ नि ब्राउन?
ठिक छ।
अनि यो बिहे भयो भने चाहिँ दुईजनाको बिहे भयो भने चाहिँ ब्राउनको कपाल उमार्ने काम चाहिँ मेरो, फेरि मेरै कपाल दिएर भए पनि म उमार्छु फेरि।
हुन्छ, मिल्दैन सर त्यो, मेरो दारी हाल्नुपर्छ, अर्का कपाल मिल्दैन नि सर।
किन? त्यो त हो, अर्काको नमिल्यो भने त्यो दारी हाल्यो भने त त्यो पलाउँछ, दारी लामो लामो हुन्छ,
हुन्छ नि सर, यत्रो हुन्छ,
दारीभन्दा अरू नै हालौँ न बरु।
त्यो पनि मिल्छ, छ अलिअलि
छातीमा भुत्ला छैन, फेरि छातीको भुत्ला यहाँ माथि राख्यो भने त त्यो चाउचाउ जस्तो देखेला। पछाडि कपाल आउँदैन? पछाडि पछाडि ए पछाडिको अगाडि हाले भइहाल्यो नि।
आउँछ सर, टन्नै छ पछाडि, भइहाल्यो,
ल त्यति भयो भने चाहिँ ब्राउनको यो कपाल उमार्ने काम मेरो। कसरी हुन्छ, कुन तेल लाएर हुन्छ, कुन जडीबुटी लाएर हुन्छ, के गर्नुपर्छ होइन, टाउको तल फर्काएर हुन्छ कि खुट्टा माथि फर्काएर हुन्छ कि जे गरेर हुन्छ कि, जस कपाल उमार्ने काम मेरो है।
तिमी टेन्सन नगर।
टेन्सन छैन, कपालले खासै म्याटर गर्दैन, कपालले खासै।
अनि मान्छे ह्यान्डसमै छ होइन, मान्छे ह्यान्डसम छ, त्यही भएर तेस्रो नम्बरको बोयफ्रेन्ड भयो रबिना। नभए पाँचौँ नम्बरसम्म जस पर्नु भनेपछि भाग्यको कुरा हो रबिनाको लागि। अब ब्राउनले पनि फेरि धोका दियो भने फेरि रबिना अर्कोचोटि आउँदैन नि, फेरि अर्को केटालाई बुझ्छु भन्दै।
दिँदैन सर धोका, मैले अहिलेसम्म दिएकै छैन सर धोका, धोका दिएकै छैन मैले,
दिँदैन धोका। बल्ल बल्ल एउटा भेटेछ, त्यसलाई पनि के धोका दिनु है।
त्यही त सर,
लाइफमा अहिलेसम्म गर्लफ्रेन्ड भएन, किन त्यस्तो?
छैन सर। खै सर म यस्तै कपाल,
केही समस्या छ कि अलिकति शारीरिक बनावटमा?
यही समस्या सर, कपाल नभएर अङ्कल भन्छ सबैले।
हाम्रो जोनी सिन्स चिन्नुहुन्छ?
चिन्छु सर।
होइन, हलिउड एक्टर भिन डिजलहरूलाई चिन्नुहुन्छ?
चिन्छु।
अनि रकलाई चिन्नुहुन्छ?
चिन्छु।
कपालले केही मतलब खान्छ? खाँदैन नि।
ठान्दैन।
पर्सनालिटी हो, पर्सनालिटी हो। अनि पर्सनालिटीमा सबै कुरा पर्छ होइन, इज्जत पर्छ, उसले गरेको काम पर्छ, पैसा पर्छ, उसले फ्यामिलीलाई कसरी अगाडि बढाउँछ त्यो पर्छ। कपाल सपाल भनेपछि मलाई लाग्छ सेकेन्डरी कुरा हो। तपाईँ पर्सनालिटी एट्र्याक्ट गर्नुहोस्, जो पनि तपाईँको होइन पछि लाग्छन् है। फेरि यति कुरा चाहिँ हो, कपालले के हुन्छ र? भोलि मन पराइसक्यो, माया गरिसकेपछि कपाल दिमागमै आउँदैन, थाहा छ होइन? तर हुनुपर्ने ठाउँमा छ नि कपाल तपाईँको, दारी हेर्नु छ त, दारीले पनि राम्रो देखिरहेको छ तपाईँलाई।
छ सर, छ।
आफूलाई एकदम कन्फिडेन्ट फिल गर्नु क्या, लुक्सले कहिले पनि नदिनु होइन। राम्रो हुनुहुन्छ त मान्छे, सबै बेस्ट हुन्छन् क्या वर्ल्डमा जन्मिसकेपछि सबैजना बेस्ट हुन्छन्, सबैको लागि आफ्नै किसिमको जस मिलेर आएका हुन्छन् क्या होइन, त्यस्तै बनाइदिएका हुन्छन् कि भगवान्ले। किन त्यस्तो सोच्नु, त्यो सोच्ने होइन, आफ्नो अर्को क्याटेगोरीमा राख्ने, अर्को बास्केटमा राख्ने आफूलाई होइन। लम्बु लम्बुको बास्केटमा राख्यो भने त फिट हुँदैन, कपाल आउने आउनेको बास्केटमा राख्यो भने त फिट हुँदैन होइन। जस आफ्नो ठाउँ आफूतिर राख्ने क्या। केटी पटाउनुलाई नि कपाल होइन, पर्सनालिटी चाहिन्छ होइन। होइन रबिना?
हजुर।
रबिना यत्तिकै पट्यायो त न, यत्तिकै फोन गर्छ त रबिनाले, ब्राउन ब्राउन भनेर। हँ के गर्छ? मन्दिर जाने बित्तिकै ब्राउन अनि ल ठिकै छ, अब धेरै त्यो गर्दिनँ, नराम्रो नमान्नु है। कपाल रुममा जानु, अनि त्यसपछि एक्टिभिटिज सबै थाहा छ नि, रेकर्ड हुन्छ भनेर, गलत क्रियाकलाप चाहिँ नगर्ने ब्राउन।
थाहा छ।
रबिना त म ढुक्क छु ब्राउन है, फेरि रेकर्ड हुन्छ नि है।
हुन्छ। हुन्छ सर।
एउटा कुन चाहिँ एपिसोडमा चाहिँ के अरे के पो लाएर टावल लाएर घुमिरहेको थियो ब्राउन, अनि एउटा तान्दै थियो, त्यो पार्टहरू हामीले ब्लर गरिदिएको थियौँ।
त्यो कपडा कम थियो सर, त्यो सबै कपडा चाहिँ शरीरले पानीमा हालेको थियो, त्यो कपडा नभएर त्यति हिँडेको।
त्यस्तो चाहिँ नगर्नु है। कपडा नभयो भने अनि के त्यत्तिकै हिँड्न पाइन्छ? पाइँदैन नि त।
टायल थियो सर।
टावेल थियो, टावेल कसले तानिदिएको थियो?
हजुर, त्यही शरीरले नै तानेको।
ठिक छ ल, ठिक छ। अब धेरै के बोल्नु र, ऊ रबिना अलिकति स्याड छ, अब अलिकति खुसी बनाउनु न है।
हजुर हुन्छ sir,
ल राम्रो ल, हस्,
हस् sir, thank you.
thank you sir, good night sir.
good night.